राम्रो मात्रै गुण देखेर, सुन्दरता मात्रै देखेर, हँसिलो मुहार मात्रै देखेर होइन, एकदम पोजिटिभ उसको एजुकेसन फ्याक्टर मात्रै देखेर, उसको हेर्दा सहज देखेर मात्रै उसलाई स्वीकार्ने होइन। उसले अहिले नदेखाएको हो, उसले देखाउने बेला आएपछि देखाउँछिन्, देखाउँछन्। उसमा दुइटै गुण छ, त्यसलाई अल एन्ड नथिङ थिङ्किङ भन्छ। भनेको ऊ सबै पनि हो र केही न केही न कम पनि हो, बुझ्नु है? ऊ दुइटै हो, बस पर्सेन्ट मात्रै फरक हो। मलाई प्रब्लम छ जस्तै लाग्दैन क्या, त्यसलाई इगो सिन्टोनिक भन्छ। मलाई केही प्रब्लम छैन भन्छ, राम्रो म।
हामीलाई राम्रो म भनेर सिकाइएको छ नि होइन?
अनि एलोप्लास्टिक भन्छ क्या, प्रब्लम त तिमीलाई छ भनेर उल्टो अरूलाई ब्लेम गर्छ। भनेपछि त्यो लक्षण हो, ऊ लक्षणमै हिँडिरहेको हुन्छ। अनि अर्को साथीले चाहिँ बुझ्दिँदैन क्या, ऊ मान्छे खत्तम भन्दिने, यो नियत बस भन्दिने, यो आफै यो जानी जानी मलाई यस्तो गरेको भन्दिने, यो यसले हेपेको भन्दिने। होइन नि हेपेको, यदि साँच्चीकै प्रब्लम छ भने होइन, हेपेको होइन, उसको त्यो समस्या हो। नर्मल्ली बिहेभियरको हिसाबमा, व्यवहारको हिसाबमा अरूलाई स्वीकार्ने हुने खाले छु कि छुइनँ भनेर उसले थाहा पाउनुपर्छ क्या। मेरो व्यवहार अरूलाई स्वीकार्दैन भने मेरो प्रब्लम हो भन्नु पर्यो।
आफूले आफूलाई चिन्न कस्तो गाह्रो के हामीलाई है।
होइन, चिन्नको लागि हामीले सिकाइएन नि त।
यो सिकाउने कुरा चाहिँ सुरुदेखि गर्न पाए कस्तो सुन्दर हुन्थ्यो।
सबभन्दा राम्रो स्कुलमा यो कोर्सहरू राख्नुपर्छ,
राख्न पाएदेखि कस्तो राम्रो है।
पर्सनालिटी, मुड, एन्जाइटीहरू होइन, थट, इमोसन, फिलिङ्स, कग्निसन बुझे ए मजाले आउँथ्यो उनीहरूलाई, बच्चामा सिकाइदियो भने।
सबै।
ऊ पीडित हो, उसलाई थाहा छैन यो कुरा, उसलाई थाहा छैन यो कुरा कि म पीडित भनेको मेरो व्यवहारले गर्दा असर कि आफूलाई कि अरूलाई कि दुनियाँलाई, तिनवटा न हो, सेल्फ, अदर्स, वर्ल्ड। मलाई मेरो कारणले पीडित छु, सामान्य मानसिक समस्या। मेरा कारणले अरू पीडित छन्, मध्यम मानसिक समस्या। मेरा कारणले सबै पीडित छन्, जटिल मानसिक समस्या। अब सामान्य भनेको एन्जाइटी, अलिअलि डिप्रेसन, मध्यम भनेको पर्सनालिटीहरू यस्तै रिसाउने, झगडा गर्ने, अल्कोहल खाइदिने, शङ्का गर्ने, टक्सिक, एकदमै नार्सिस्टिक, यस्तो डिपेन्डेन्सी हुने अथवा यस्तो बोर्डर लाइनहरू मध्यम खाले क्या। उसको कारणले अलिअलि आफूलाई, अरूले अरूलाई समस्या। जटिल अथवा कडा खाले भने त साइकोसिस हो, अब यो त स्वीकार्दै भइहाल्छ, औषधि चलाइदिने हो। सो मध्यम मानसिक समस्यामा यो सबै अहिले जति भएको छ नि समस्या, यी मध्यम मानसिक समस्या हुन्। जसको कारणले उसलाई के लाग्छ भने म चेन्ज हुन सक्दिनँ भन्ने लाग्छ क्या यो व्यक्तिलाई, जबकि ऊ सक्छ, उसलाई स्किल चाहिएको छ। यो कपल थेरापी नगरेर डिभोर्स गर्छ भने त्यो व्यक्ति उल्लु नै होला भन्दा यो शब्द बिजला। कपल थेरापी नगरी डिभोर्स गर्छ भने त्यो मान्छे त्यो उल्लु, उसले कति दुःख पाउँछ, भलै सुख पाउला उसको छोरछोरीले दुःख पाउँछ, भलै सुख पाउला कुनै न कुनै दिन उसको अर्को जीवनसाथीले दुःख पाउँछ। किनभने मलाई पो ल मलाई आनन्द आयो, मलाई डिभोर्स गर्दा उसलाई कति गाह्रो हुन्छ त। उसलाई गाह्रो बनाउन मैले डिभोर्स गर्ने भनेपछि म कति इम्प्याथी हराएको त।
त्यही त।
अनि उसलाई गाह्रो हुन्छ भन्ने थाहा भए मैले स्वीकार्दिनँ नि, ल वाइफले मलाई डिभोर्स मागिन् रे, अनि मैले किन स्वीकार्दिनँ, हुँदैन न्यायाधीश, यो म त डिभोर्स गर्दिनँ, किन गर्छु र, उसको प्रब्लम हो, उसलाई गाह्रो भएको पछाडि ऊ मेरा कारणले हो, म चेन्ज हुन्छु, म सुध्रिन्छु, हजुर मेरो डिभोर्स रोक्नुपर्छ, हजुर हजुरले भूमिका खेल्नु भने म हजुरलाई नै मुद्दा हालिदिन्छु भन्न पाएँ नि त।
आहा, कति राम्री केटी है, मान्छे पनि कति राम्री, कति सुन्दर, बोली त्यस्तै, संस्कार त्यस्तै, ओहो मन नै छोयो ल। कति राम्रो मान्छे, फेरि कति बलिष्ठ शरीर हेर न त्यो मान्छेको, ओहो बोली त्यस्तै, चालढाल त्यस्तै, सबै कुरा मिलेको। कोही कोहीलाई त भगवान्ले पनि कति राम्रो बनाउँछन् यस्तै यस्तै कुरा। ए बिरामी पर्यो, के भयो, अरे के हुनु दिमागी खेल, यतिमा अड्कियो, यतिमा सकियो संसार, के हो दिमागी खेल। केही घन्टा अगाडि कति सुन्दर लागेको मान्छे हामीलाई केही समयपछि ओहो खत्तम भयो लाग्छ। अनि एकैचोटि आँखाले हेरेको त्यो नजर दिमागमा गएर अड्किन्छ। कि दिमाग खराब सेकेन्डमै हुन्छ मान्छेको, कि हाम्रो नजर खराब हो, कि सोच्ने तरिका खराब हो, के हो? सुन्दर लाग्ने कुरा नजरले देख्छ, दिमागले सोच्छ, अनि बाटो चाहिँ कहाँ छ त? मन हो नि बाटो होइन। त्यो मनलाई कसरी शान्त राख्ने, कसरी आफ्नो बनाउने, अनि कसरी सुन्दर बनाउने, अनि कमलो बनाउने। पर्दाखेरि डट्ने पनि बनाउनु पर्छ, तर सधैँ मनले मनलाई यदि ताक्न थाल्यो भने के हुन्छ? केही ठुलै विस्फोट पो हुने हो कि? बच्न सकिन्छ। फेरि हामीलाई डर लागिहाल्छ, यति छिटो डराउँछौँ हामी, मानव पृथ्वी पल्टिहाल्छ। त्यति सजिलै पल्टेला र पृथ्वी, त्यति सजिलै सकिएला र जिन्दगी, त्यति सजिलै बिर्सिएला र हरेक सपना। छ नि बाटो, विकल्प पनि छ, सोच्न सकिन्छ, शान्त रहन सकिन्छ। सबैभन्दा ठुलो कुरा मनका बहहरू पोख्न सकिन्छ। कहाँ पोख्ने?
आउनुहोस् हामीसँग। नमस्कार, स्वागत छ प्रस्तुति रियल स्टोरी टाइममा। म जुनुश्री नेउपाने। सदाझै आज पनि हामी उपस्थित छौँ मिठो कुराकानी लिएर विशेष व्यक्तिसँग, अनि सबैभन्दा ठुलो प्रयास मनको त्यो पोको फुकाउने प्रयास जुन हामीले बाँधेर कुण्ठा बनाएर राखेका छौँ, बोकेर हिँड्छौँ फेरि सँगै, किनकि त्यो भारी बिसाउने कहीँ ठाउँ छैन नि त। आज भारी बिसाउँ, नयाँ कथा बुनौँ, त्यो कहानी सुनौँ, मनले मनलाई पल्टाउँदा पत्र पत्र निकाल्दा अर्को सुन्दर एउटा फुल फुल्न सक्छ। जीवनलाई हेर्ने, जिउनेलाई कसरी गर्ने आज हामी सिक्छौँ, किनकि आज हामीसँग हुनुहुन्छ मनोविद मिस्टर बासु आचार्यज्यू, जोसँग कुराकानी गर्नलाई हामी धेरै समयदेखि पर्खिरहेका छौँ, किनकि उहाँलाई चाहिँ मनको दशा र रोग निको पार्ने व्यक्ति भन्न मन छ मलाई। तपाईँको मनभित्र, मेरो मनभित्र लागेको कुरा, दुखेको कुरा, बिजेको कुरा उहाँले सरक्क काँडा निकाले जसरी निकाल्नुहुन्छ। आज हामी उहाँसँग बस्छौँ, नयाँ तरिकाले हेरौँ जीवनलाई है त। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार।
नमस्कार, धन्यवाद।
स्वागत छ हजुरलाई प्रस्तुतिमा। यो समय, यो पल, यो साथको लागि रियल स्टोरी टाइमको तर्फबाट फेरि पनि welcome to the show.
Thank you.
सधैँ हाँसिराखेको मात्रै देख्छौँ हामी हजुरलाई, कहिलेकाहीँ रिस उठ्दैन?
रिस उठ्यो भने हेल्दी तरिकाले रिसाउनुपर्छ भन्ने सिक्या, त्यही भएर आवश्यकता अनुसार चाहिँ जो त्यो रिसले चाहिँ काम बन्छ, सजिलो हुन्छ अरूलाई अथवा आफूलाई भने चाहिँ त्यो रिस ठिक छ। अनहेल्दी तरिकाले यत्तिकै आफ्नो इमोसनमा आएर रिस देखायो भने त त्यो रिसले डिस्टर्ब गर्छ नि त, कि आफूलाई कि अरूलाई। त्यही भएर सकेसम्म कम रिसाउने, रिसाउनु परे पनि म रिसाएँ है, यो केसमा मात्रै रिसाएँ भनेर भन्दैछु, उसलाई पनि त हेल्प हुन्छ नि त।
ए भनेर पो रिसाउने?
उसलाई हेल्प हुन्छ नि त, म यो कारणले रिसाएँ, यत्तिकै रिसाएको होइन।
हामी त रिस देखाएपछि मान्छेले थाहा पाउनुपर्छ भन्ने तरिकाले हुर्केका मान्छे हौँ नि,
सबैले हाम्रो रिस थाहा पाउँदैनन्, बुझ्दैनन् क्या, किनभने उनको मिनिङ आफ्नै तरिकाको हुन्छ, हाम्रो अर्कै कन्सेप्टले रिसाइदिया हुन्छौँ।
थाहा पाउँदैनन् नि।
उसले छक्क पर्छ किन रिसाइरहेछ यो कुरो, यति कुरामा यत्रो रिसाउनु पर्छ र भनिदिन्छ। त्यही भएर मलाई यो कुरामा यति रिस उठेको हो, यो रिस सही हो गलत हो, तिमी एनालाइसिस गर, गलत हो भने भन मलाई यो गलत हो, होइन भने तिमी गलत छौ यो कुरामा, यो म्यानेज गर, मोडिफाई गर, चेन्ज गर, अथवा मेरो भ्यू यो हो भनेर बुझाइदियो भने चाहिँ हेल्दी रिस हुन्छ कि।
कस्तो राम्रो। अब एउटा कुरा काटिहालेँ मैले होइन, प्राय श्रीमान श्रीमतीको झगडामा सुनेको क्या, अनि के रिसाउँदा पनि म रिसाएँ है भनेर रिसाउने पनि भन्नुहुन्छ क्या। अब भनेपछि भन्नु पर्यो मलाई रिस उठिरहेछ केही समयलाई।
होइन, लजिक लाउने कि फिलिङ्स लाउने भन्ने हुन्छ क्या। लजिक लाउने हो भने त एउटा तर्क दिएर रिसाउने, फिलिङ्स मान्ने हो भने त अलिअलि कोही रिसाउन जान्दैनन् भने त्यो कुरा स्वीकार दिने नि त।
कोही चाहिँ एकदम रिसाउने पनि हुन्छन्।
त्यो स्वीकार दिने, जान्दैनन् नि त, ऊ रिसाउन नजाने हो नि त, श्रीमती रिसाउन नजाने हो। सानो कुरामा चिडचिडाट, एक त उसको बायोलोजिकल कज होला, एक त श्रीमती भनेपछि रिसाउनै पर्छ अलिअलि त, किनभने श्रीमती रिसाइदिएपछि हामी ट्र्याकमा आउने भन्ने हुन्छ। त्यो चाहिँ भावनात्मक रिसलाई चाहिँ हामीले समर्थन गरिदिने, साथ दिने, स्वीकार्दै भएको नि, सरी भन्दै भइगयो, अथवा ए नरिसाउन यार भन्दै भइगयो, अथवा एकछिन यतातिर साइड लाग्दै भयो, अथवा टिभी खोलिदियो भयो आफ्नो,
कस्तो राम्रो कुरा भइहाल्यो। तिमी रिसाउँदा कस्तो राम्री देखिन्छौ भन्दै पनि भयो
फुर्क्याइदियो भयो, जे भयो नि केस सल्टाइदिनुपर्छ है। अब माफी मागे भयो, सरी भनिदियो भयो, अथवा अलिकति तिमी रिसाएको मलाई मन पर्दैन भने नि भयो हल्का
भयो, त्यति भयो। तिमी नरिसाउन मलाई साह्रै मन दुख्छ भनिदिएपछि त पुग्यो,
भनिदिने, अथवा सबभन्दा सजिलो सरी, किनभने अलिअलि अलिअलि त केही न केही क्लुमा नै रिसाएको हुन्छ नि त, यत्तिकै रिसाएको हुँदैन नि त।
त्यति भन्यो पुग्यो।
छोरीलाई राम्रोसँग हेरेन भनेर होला, पानी सार्दैन भनेर होला, सानो सानो कुरामा रिस उठ्ने हुन्छ, किनभने सबै मैले कति थेग्ने, मै मात्रै थेग्ने भन्ने हुन्छ, अनि श्रीमतीले मात्रै थेग्ने पनि त होइन हो।
होइन,
त्यही भएर चाहिँ उनीहरूलाई रिस माफ, रिस स्वीकार्य छ भन्ने हुन्छ कि
सानो सानो नकझक भएन भने त फेरि रमाइलो पनि हुँदैन जिन्दगी है,
रमाइलो नि हुँदैन, उसलाई बुझ्न नि अलिअलि उसको त्यो एक्सप्रेसनहरू सबै चाहिन्छ।
थाहा पनि त पाउनु पर्यो नि है। कस्तो राम्रो कुरा। हजुर कमेडी एकदम मजाले गर्नुहुन्छ अरे भन्ने हामीले पत्ता लगाएको छौँ। हरेक गफमा बसेपछि एकदम रमाइलो तरिकाले आफू नहाँस्ने मन्द मन्द तरिकाले हँसाउनुहुन्छ अरे।
होइन, यस स्वभाव पनि भयो अलिअलि। अनि अर्को कुरा मैले यो कमेडी मैले सिकेँ पनि, म हिजो आज कुराको असिस्टेन्ट डाइरेक्टर पनि हो। म पढ्दाखेरि, ब्याचलर पढ्दाखेरि सन्तोष सरसँग म 5 वर्ष 4 वर्ष जति असिस्ट गरेँ। त्यो पनि कमेडी नै हो, अलिअलि पर्फर्महरू गरिन्थ्यो कमेडी। र अर्को म फाइन आर्ट पनि पढाएँ क्या, ललित कला।
ओहो।
म पेन्टिङको नि स्टुडेन्ट हो, त्यहाँ म्युजिक पनि सिकियो, अनि त्यहाँ कमेडी पनि गरिन्थ्यो। अनि अर्को कुरा भनेको चाहिँ हाम्रो गाउँ पनि कमेडी बढी रुचाउने गाउँ। हाम्रो नर्मली यो हाम्रो दोलखा सिन्धुपाल्चोक रामेछाप अलिक कमेडी फ्लेभर आउँछ क्या, त्यहाँका गफ, त्यहाँका छलफल।
हो।
त्यहाँको अन्तर्क्रियाहरू।
गफमा कसैले जित्न सक्दैन।
राइट। दोलखा, सिन्धुपाल्चोक, रामेछापको आसपासको साथीहरू हामी गफ चाहिँ मजाले गर्छौँ। यो कुरा सबैले स्वीकार दिनुपर्छ हामीलाई।
पर्छ पर्छ, स्वीकार्य, नेपालभरि स्वीकार्नु भएको छ यति चाहिँ हो है भनेर क्या।
कतिलाई चाहिँ अलिक स्वीकार्य हुँदैन त्यो चाहिँ।
केही भएन, नस्वीकार्न नि पाइयो नि, होइन?
सही हो।
मजाले। अब आज हामी कुरा त गर्दैछौँ होइन, हरेकचोटि हजुरलाई जाँदाखेरि मन सोधिन्छ, एङ्जाइटी डिप्रेसन सोधिन्छ। मलाई आज अलिकति भिन्न कुरा गर्न मन छ। रेड फ्ल्याग र ग्रिन फ्ल्यागको कुरा एकदमै चलेको कुरा। रातो रङ त हाम्रो लागि त प्रिय रङ हो नेपालीको लागि, तर रातो झन्डा सम्बन्धमा खतरा।
खतरा।
कसरी?
होइन, अब डायलेक्टिकल भन्ने हुन्छ क्या यसको लागि, द्वन्द्ववाद भन्छ, युनियन अफ अपोजिट भन्छ क्या, बेमेलसँग मेलको लागि सङ्घर्ष, चित्त नबुझ्नेहरूसँग एक हुन सक्ने क्षमता, त्यसलाई डायलेक्टिकल भन्छ।
के?
त्यसलाई चाहिँ हेगलको कन्सेप्टमा चाहिँ थेसिस, एन्टिथेसिस र सिन्थेसिस भन्छ। यो भनेको कुनै कन्सेप्ट विरुद्ध अर्को कन्सेप्ट आउँछ आउँछ यो संसारमा। हजुरको कन्सेप्ट विरुद्ध अर्को कन्सेप्ट आउँछ, परिवारले, साथीले, छोराले, जीवनसाथीले अथवा अर्को नातागोताले तपाईँको एउटा थेसिस विरुद्ध अर्को थेसिस आउँछ आउँछ, एन्टिथेसिस भन्छ त्यसलाई। नआउनै सक्दैन क्या, किनभने त ट्विन्स भए त आउँछ, एउटै एउटै दिन जन्मेका भए है, डाइजाइगोटिक र मोनोजाइगोटिक भन्छ क्या, दुइटै भए त एउटा थेसिस विरुद्ध अर्को थेसिस हुन्छ।
त्यही त हो।
एउटै टाउको जोडेको त यो यसलाई आज पिज्जा खान मन लागेको र यसलाई बर्गर खान मन लागेको छ, त्यो टाउको जोड्नेहरूको जोडी थियो नि।
हो, एकजना दिदीबहिनी हुनुहुन्छ नि, हो।
भने एउटै जिउ भएकोलाई त विपरीत कन्सेप्ट आउँछ भने झन् दोहोरो छुट्टा छुट्टै हुर्केका जन्मेका, बायोलोजिकल फ्याक्टर छुट्टै भएका, हुर्केको आफ्नो पर्सनालिटी छुट्टै भएको, बुद्धि छुट्टै भएको, अनि अर्को उसको स्वभाव छुट्टै भएको, उसको टेम्परामेन्टहरू छुट्टै भएको, माइन्ड सेटहरू छुट्टै भएको, मेन्टल कन्डिसनहरू छुट्टै भएकोले त छुट्टै कन्सेप्ट आउनै पर्छ, नआउनै पाइँदैन। नआयो भने चाहिँ यो के, यो मध्ये र यो मध्ये एउटा प्रब्लममा छ, कन्सेप्ट छुट्टै आएन भने। तर अब कन्सेप्ट छुट्टै आयो भन्दैमा उसलाई मैले कति सहने र उसलाई मैले कति स्वीकार्ने भन्ने स्किल सिक्यो भने ग्रिन फ्ल्याग, एक्सेप्ट गर्न सिक्यो।
भयो।
एक्सेप्ट मात्रै गर्न सिकेन, त्यहाँ घोलमिल हुन सिक्यो। डायलेक्टिकल भनेको युनियन अफ अपोजिट क्या, अपोजिटसँगको युनिटी, मसँग नमिल्नेसँगको मिल्नेको लागि चाहिँ मैले सङ्घर्ष गर्नुपर्ने, मैले सिक्नुपर्ने, मैले जान्नुपर्ने, मैले बुझ्नुपर्ने। त्यो भयो भने चाहिँ हरेक व्यवहारलाई चाहिँ सामान्यतया एक्सेप्ट गर्न, सहन, स्वीकार्न, माफ दिन, लेटिङ गो गर्न, घुलमिल हुन, रमाइलो गर्न, होइन, ऊ अनुसार आफू हिँड्न, आफू अनुसार उसलाई हिँडाउन सकिन्छ। होइन भने कुनै आफ्नो मेरो मान्यता मात्रै सही, म मात्रै ठिक, त्यो गलत, होइन, ऊ सही भन्न कहिले सिक्ने त? होइन, उसको ऊ अनहेल्दी बिहेभियर छ, एकदम टक्सिक छ अथवा एकदम आपतै पार्छ र उसले नियत बसै गलत गरेको छ भने त ऊ सही भन्ने कुरा आउँदैन, त्यसमा अलिअलि केही इन्टरभेन्सनहरू गर्नुपर्छ। होइन भने नर्मल्ली उसलाई आज यो मन लाग्यो भन्दैमा मलाई यो मन नलाग्न पाइएन नि त, उसलाई यो चाहन्छ भन्दैमा मलाई यो नचाहनै पाइँदैन, किन ऊ अनुसार म उसको 40% मैले एक्सेप्ट गर्ने, मेरो 40% एउटा उसले एक्सेप्ट गरेर त्यो 40% चाहिँ कमन होस् अनि 60 स्वतन्त्र हो, ऊ 60 स्वतन्त्र भयो भने पो डायलेक्टिकल भयो, घर बन्यो, मजा आयो, छोरछोरीले नि खुसी हुन पाए। ऊ 100% म राइट र उसलाई 0% राइट देख्छ, उसलाई 100% रङ देख्छ र उसले पनि त्यस्तै मलाई 100% म राइट र यो 0% रङ देखेपछि अनि व्यक्ति के हुन्छ, बेमेल भन्छ क्या।
ओके।
बेमेल भनेको चाहिँ ऊ कहिल्यै द्वन्द्ववादी हुन सक्दैन र ऊ एडप्ट हुन सक्दैन, एडजस्ट हुन सक्दैन, टिक्न घुलमिल हुन सक्दैन र ऊ गलत देख्छ कि म आफू गलत देख्छ कहिले, कि त ऊ गलत देख्छ है, यो मान्छे ठिक छैन किनभने उसले मैले भनेको मानेन, जानेन, थाहा पाएन, बुझेन, मलाई चिनेन, मलाई हेप्यो, कमजोर सोच्यो। जबकि उसले ऊ पनि राइट छ, ऊ पनि राइट छ, यो राइट राइट बिचको एउटा नयाँ अर्को राइट, त्यसलाई सिन्थेसिस भन्छ क्या, भने परिष्कृत विचार।
ओके,
जस्तै उसले भन्छ मोमो खाउँ, उसले भन्छ बर्गर खाउँ, अर्को नयाँ कन्सेप्ट मोमो र बर्गर दुई मगाएर आधी आधी खाउँ, अथवा आज मोमो खाउँ भोलि बर्गर खाउँ, अथवा तिमी जे भन्छौ त्यही, किनभने म खाना जे खाएँ नि त भइगयो, तिमी खुसी हुनु पऱ्यो नि त, म तिमी खुसी भए पो म मजा आउँछ त नि, तिमी रिसायो भने तिमी नै मलाई दुःख गर्ने गरी फिल गर्यो भने मलाई त सजिलो हुँदैन भनेर उसलाई भ्यालिड गर्न, उसलाई स्वीकार दिन, उसलाई चाहिँ सहज गरिदिने भूमिका खेल्नुलाई चाहिँ डायलेक्टिकल भन्छ।
भोलि खाम्ला।
हो त्यो भने चाहिँ सधैँ ग्रिन फ्ल्याग हो।
वाउ।
ऊ सानो कुरामा नै ठिक छ, रिसाउन पाइहाल्छ त ऊ, अथवा रिसाएको उसको स्वभाव होला अरे, अथवा रिसाउनु त उसलाई खुसी हुन्छ होला अरे, त्यो पनि ऊ रिसाएको होइन र ऊ यस्तै होला अरे बिचरा भन्यो भने मैले उसलाई हेल्प गर्न मलाई सजिलो बनाउनु, नत्र सानो कुरामा रिसाउने, त्यो यो उता माइतको कुरा ल्याएर हुन्छ, माइतको व्यवहार सोच, अथवा तिमी यस्तै रहेछ मैले थाहा बल्ल चिनी, त्यसरी त के हुन्थ्यो। ऊ यस्तै छ भन्ने कुरा नर्मल्ली पहिले दिन चिन्नुपर्छ। नचिने नि उसँग राम्रो र नराम्रो दुइटै गुण छ भनेरै स्वीकार्नुपर्छ। राम्रो मात्रै गुण देखेर, सुन्दरता मात्रै देखेर, हँसिलो मुहार मात्रै देखेर होइन, एकदम पोजिटिभ उसको एजुकेसन फ्याक्टर मात्रै देखेर, उसको हेर्दा सहज देखेर मात्रै उसलाई स्वीकार्ने होइन। उसले अहिले नदेखाएको हो, उसले देखाउने बेला आएपछि देखाउँछन्। उसमा दुइटै गुण छ, त्यसलाई अल एन्ड नथिङ थिङ्किङ भन्छ। भनेको ऊ सबै पनि हो र केही न केही न कम पनि हो, बुझ्नै, ऊ दुइटै हो, बस पर्सेन्ट मात्रै फरक हो। त्यसमा मैले भूमिका खेल्ने सजिलो भने ऊ अल उसको राम्रो पक्ष छ, ऊ राम्रो गुण चाहिँ बढी देखिन्छ र नराम्रो गुण कम देखिन्छ। मैले भूमिका उल्टो खेल्दिएँ भने नराम्रो गुण उसको बढी देखिन्छ, नराम्रो गुण कम देखिन्छ। किनभने उसको बिहेभियर, उसको थट, उसको इमोसन, विशेष यसलाई एटिट्युड भन्छ, उसको एटिट्युड मेरो बिहेभियरले पनि निर्धारण गर्छ क्या। अब मेरो व्यवहार चाहिँ म चाहिँ राइट अनि
म चाहिँ रेड फ्ल्याग अनि म अरूलाई चाहिँ ग्रिन फ्ल्याग मात्रै चाहने, त्यो त भएन नि।
चाहने हुँदैन भने। त्यस कारणले मैले मेरो साथीलाई, मेरो परिवारलाई, मेरो बुवालाई, मेरो जीवनसाथी, मेरो बच्चालाई उसको पर्सनालिटीको आधारमा, उसको थट, इमोसन र बिहेभियरको आधारमा, उसको मन भन्छ क्या यसलाई, उसको मनको आधारमा मैले बुझेँ र बुझेअनुसारको त्यही बिहेभियर गरेँ। अनि मैले आरोप लाउँदा नि एट्रिब्युसन भन्छ क्या, एट्रिब्युसन भनेको चाहिँ दोषारोपण भनेको। दोष थोपर्दा मैले मिलाएर थोपारेँ कि थोपारिनँ, अलिअलि मेरो दोष, अलिअलि परिस्थितिको दोष, अलिअलि माहौलको दोष, अलिअलि बुवा जीवनसाथीको दोष, अलिअलि छोरछोरीको कारणले अलि हैरान दिन्छन्, त्यही भएर रिस उठेको।
ओके।
र समग्रमा रिएट्रिब्युसन भनेको पुनः दोषारोपण गर्न सिक्यो भने चाहिँ त्यो व्यक्तिले सही निर्णय, सही जज, सही कग्निसन फर्मेट गर्न सक्छ र सही उसको पर्सनालिटी डेभलप गर्न सक्छ। नत्र म मात्रै कि म मात्रै ब्लेमिङ के अरे पर्सनलाइजिङ भन्छ क्या, म मात्रै खत्तम, अरू सबै ठिक, अथवा ब्लेमिङ अदर्स भन्छ, अरू चाहिँ खत्तम, म चाहिँ ठिक भन्यो भने त्यो व्यक्तिसँग अरू एडजस्ट हुन नसक्ने र अरूसँग एडजस्ट हुन नसकेपछि बेमेल। अर्को फिचर भनेको चाहिँ अब सक्दिनँ टिक्न, एडजस्टमेन्ट प्रब्लम हुन्छ। कुनै घटनापछि एउटा यस्तो एडजस्ट हुन सक्दैन व्यक्ति, विशेष गरी छोरीलाई बढी हुन्छ, महिलालाई। श्रीमानको व्यवहारको कारणले महिला एडजस्ट हुन नसकेर यसलाई नेपालीमा टोक्नु न बोक्नु भन्छ, अझ पश्चिमतिर फेर्नु न फर्काउनु भन्छ। भनेको मतलब नछोडौँ न अँगालौँ, छोड्न कल्चरले दिँदैन, छोड्न परिवारले दिँदैन, छोड्न बच्चाले दिँदैन, छोड्न माहौलले दिँदैन, छोड्न माइतले दिँदैन, अँगालौँ उसले दिइरहेको छैन मलाई भनेपछि यस्तो अवस्थामा के एउटा अहिले एउटा ऊ फेमस भइरहेछ क्या, साइलेन्स डिभोर्स भन्ने हो। यस्तो अवस्थामा चाहिँ ऊ अब पिल्सेर, तडपेर, पिसिएर बर्बाद भयो कि जस्तो सोचेर आफ्नो सोच्ने नजरियाहरू चाहिँ बेमेल बनाएको हुन्छ।
अनि त्यो मान्छे आइपुग्छ हजुरको क्लिनिकतिर।
क्लिनिकमा आउनुहुन्छ, आइसकेपछि जब उहाँले एक्सेप्ट गर्नुहुन्छ नि, प्रब्लम भन्दा पनि विषयवस्तुको एक्सेप्टेन्स चाहिँ समस्या रहेछ भनेपछि ए प्रब्लम त संसारमा रहेछ त, सबैतिर रहेछ त, मैले सोचे जस्तो नहुने त जहाँ पनि रहेछ त, राजा प्रजा, यो देशका त्यो देशका, यो रङका त्यो रङका, यो लैङ्गिकता यो त्यो लैङ्गिकता, जहाँ पनि होचा अग्ला होइन, काला जाति सेता जाति, जम्मैमा प्रब्लम छ, संसारमा छ, माछामा छ, बाख्रामा छ, गोरुमा छ, गाईमा, सबैमा छ भने प्रब्लम भन्दा पनि त्यो एउटा जीवन पद्धति हो। त्यसलाई चाहिँ सकेसम्म कसरी मिलाएर द्वन्द्ववादी भएर अगाडि बढ्यो भने चाहिँ मैले कुनै पनि सोच सोच्दा कसरी सोच्ने आफ्नो बारेमा, अरूको बारेमा र दुनियाँको बारेमा सोच्न पनि सिक्छ क्या उसले।
अब यो गर्दाखेरि सोधिहालेँ, किनभने यो हामीलाई कमेन्टमा गर्नुहुन्छ, ए त्यसो भए सहनेले चाहिँ सधैँ सहिरहने, चुप लागेर बस्ने सधैँ चुप लागिराख्ने, मर्ने सधैँ मरिराख्ने, ऊ चाहिँ सधैँ जान्ने भइराखोस्, ऊ सधैँ ठुलो भइराखोस्, ऊ मनमानी गरिराखोस्, पिल्सिने सधैँ पिल्सिराख्ने भन्ने प्रश्न आउँछ।
अब उसले साँच्चीकै नियत बसै गलत गरिराखेको छ भने त्यहाँ काम गर्नुपर्छ है, त्यहाँ पिल्सिने नै होइन, त्यो त मुद्दा उतातिर गयो नि, तिम्रो प्रब्लम छ, उसमा प्रब्लम छ, म पिल्सिनै पर्दैन नि, प्रब्लम छ उसमा, उसले यो जानेर नजानेर समस्या देखाएको छ अथवा गरेको छ हो भने त्यसमा स्ट्रिक्टली आफूलाई एउटा बाउन्ड्रीमा राख्न ट्राई गर्ने है।
कानुनी।
यो चित्त बुझेको छैन, यसमा काम गरौँ भन्न सिक्ने। उसलाई नि मन छ नि मेरो श्रीमती नरिसाओस्, मलाई माया गरोस्, म उसलाई नि भित्र त म चेन्ज हुनुपर्छ छ, उसको स्किल नभएको हुनसक्छ, ठाउँ नभएको हुनसक्छ, अथवा म यस्तै वेले स्वीकार्नुपर्छ भन्न सक्छ।
छ। ओके।
जब उसले ए यस्तै हो, उसले स्वीकार्नु पर्दैन, म चेन्ज भएपछि उसले स्वीकार्नै पर्दैन, झन् माया बढाउँछिन् भनेर त्यसले बुझ्यो मात्रै भने त ए म चेन्ज भएपछि उसको माया मैले धेरै पाउँछु भनेर उसले बुझ्यो भने त ऊ चेन्ज गर्न लालायत हुन्छ। तर उसलाई कसले सिकाइदिन्छ त्यो चेन्जको स्ट्राटेजी? तिमीमा प्रब्लम छ भनेर कसले भनिदिन्छ? जबकि मलाई प्रब्लम छ जस्तै लाग्दैन क्या, त्यसलाई इगो सिन्टोनिक भन्छ। मलाई केही प्रब्लम छैन भन्छ, राम्रो म।
हो, हामीलाई राम्रो म भनेर सिकाइएको छ नि होइन?
अनि एलोप्लास्टिक भन्छ क्या, प्रब्लम त तिमीलाई छ भनेर उल्टो अरूलाई ब्लेम गर्छ भनेपछि त्यो लक्षण हो, ऊ लक्षणमै हिँडिरहेको हुन्छ।
उहुँ। ए।
अनि अर्को साथीले चाहिँ बुझिँदैन क्या, ऊ मान्छे खत्तम भन्दिने, यो नियत बस भन्दिने, यो आफै यो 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 जानी जानी मलाई यस्तो गरेको भन्दिने, यो यसले हेपेको भन्दिने। होइन नि हेपेको, यदि साँच्चीकै प्रब्लम छ भने होइन, हेपेको होइन, उसको त्यो समस्या हो। विशेष गरी नार्सिस्टिक छ, विशेष गरी एन्टिसोसल छ, विशेष गरी अर्को शङ्का गर्ने समस्या हुन्छ, प्यारानोइड छ, उसको पर्सनालिटी हो कि, अथवा उसको मुडले पो उसको व्यवहार निर्धारण गरिरहेछ कि, ऊ मुड डाउन छ कि, अथवा ओभर मुड हुने अप मुड छ कि, मेनिक मुड भने चाहिँ म जति त कोही छैन, तिमीहरूले म त खत्रै हुँ भन्ने, अनि एकदमै त्यस्तै प्लान गर्ने, निन्द्रा चाहिँदैन, अनहेल्दी यौनको मात्रै उसलाई यौन बाहेक केही चाहिँदैन जस्तो, पैसा नि त्यस्तै खर्च गर्ने, मेनिक एपिसोड भन्छ क्या, त्यो छ कि, अन्त एन्जाइटीले पो उसलाई त्यो व्यवहार गरायो कि, अथवा उसको ग्रोथ र डेभलपमेन्टमा पो असर पर्यो कि, है ब्रेनको केमिस्ट्रीमा प्रब्लम छ कि, अनि उसलाई त्यो पो बुझ्दिने त परिवारले अथवा जीवनसाथीले, उसलाई किन यस्तो किन भन्ने, हामी किनको एउटा मात्रै अर्थ लाउँछौँ, यसले हेपेको होइन नि, उसले हेपेको को पछाडि के छ त आधार, किन हेप्यो त उसले, हेप्नु त हुँदैन थियो, म यति उसको लागि दुःख गर्छु, उसलाई यति माया गर्छु, उसलाई यति सम्मान गर्छु, मैले यति केयर गरेको छु, किन यस्तो व्यवहार गर्यो यो मान्छेले भनेर किन पत्ता लगाइसकेपछि त्यो जो पीडित छ नि, त्यो व्यक्तिको कारणले पीडितले के बुझ्छ भने म त के पीडित रहेछु र ऊ पो त्यत्रो पीडित रहेछ त बिचरा, अझ मैले हेल्प गर्न नसकेर, मैले रिसाइदिएर, मैले उसलाई ल त यस्तै रहेछस् त रिजेक्ट भनिदिएर, अथवा माइत गइदिएर, अथवा पुरुषको हकमा छ भने ससुरालीमा कुरा लागिदिएर, अब ससुरालीमा कुरै लगाइदिनु हुँदैन मेरो श्रीमतीमा प्रब्लम छ भने।
उहुँ। अँ। उहुँ। उहुँ, उहुँ। उहुँ। उम्। किन? उहुँ, उहुँ। बिचरा मैले गरेर उसलाई पो गाह्रो भएको रहेछ त। उहुँ।
प्रब्लम भनेको मानसिक समस्या, त्यसरी डिप्रेसनै हुनु पर्दैन, एन्जाइटी नै हुनु पर्दैन, साइकोसिसै हुनु पर्दैन, पर्सनालिटीमा प्रब्लम हो कि, स्वभावमा हो कि, उसको इच्छामा समस्या हो कि, उसले जानिनन् कि बुझिनन् कि, उसको अनहेल्दी पास्टका अनसल्भ अनरिजल्भ ट्रमा भन्छ क्या, ट्रमा फेस गरेको कारण त्यो अहिले आएको त्यो प्रोजेक्सन हो कि, रूपान्तरण भएर आएको पीडा पो हो कि, अथवा सामान्यतया उसले चाहेका इच्छा, यस्ता डिजायरहरू, यस्ता प्लानहरू सक्सेस नभइसकेपछि त्यो फ्रस्ट्रेसन हो कि, अथवा उसलाई चेन्ज गर्ने ठाउँ निकै छ, त्यो चेन्ज गर्ने ठाउँको विषयमा उसलाई जानकारी नभएर हो कि, तिमीलाई चेन्ज गर्न म हेल्प गर्छु नि भन्दै भइगयो त, तँ किन यस्तो, तिमी यस्तो, म त जिन्दगीमा बस्दिनँ भन्नुभन्दा तिमीलाई प्रब्लम भएको छैन जस्तो लाग्ला, तर नर्मल्ली त्यो देखिया छ होइन, कस्तो माया लाग्दो तरिकाले भन्यो भने त ऊ झर्लक्क झुकिहाल्छ नि आमै आफ्नो जीवनसाथीसँग।
उहुँ। हो। उहुँ। उम्, उम्, उम्। त्यही त।
संसारमा सबभन्दा माया गर्ने उसलाई उसको जीवनसाथी, उसँग किन त्यस्तो दुश्मनी गर्छ भने त उसलाई आइडिया नभएर हुनसक्छ। धेरै चाहिँ एन्टी सोसल पर्सनालिटी त उसलाई आइडिया नभएर भएको कि मलाई एन्टी सोसल छु म, यसमा मजा लिइरहेको छु, म एन्टी सोसलमा म मजा लिएँ, त्यो त उसले बुझ्नुपर्छ कि यो मजा लिनु मेरो लागि प्रब्लम भनेर नबुझेर हो कि।
उम्।
जस्तै मलाई मान्छेसँग झगडा गर्न, पिट्न, न्यु खोज्न क्या, त्यो जानी जानी न्यु खोज्ने हुन्छ, खाना पकाएको ठाउँमा न्यु खोज्न गइरहेको हुन्छ, जुत्ताको केसमा न्यु खोजिरहेको हुन्छ, सानो दुध उम्ल्यो अलिकति पोख्यो भने न्यु खोजिरहेको छ।
बाटोमा देखिन्छ सर यो भर्खरको यङ मान्छेहरूको यसो अलिकति छोइएला जस्तो हुने बित्तिकै गाडी साडी रोकेर जाम गरिदिने, अब त्यहाँ मारामार सुरु।
त्यो चाहिँ यङ हो भने चाहिँ टेस्टोस्टेरोन हर्मोनको कहानी हो फेरि।
ओके।
त्यो चाहिँ यङलाई चाहिँ त्यतिसम्म चाहिँ छुट छ, किनभने उसको हर्मोन डिसब्यालेन्स भएको छ एडोलसेन्स एजमा, उसका त्यो तुजुकहरू आउँछ क्या, हानिहाल्ने, डाङ्गाडुङ्गा पारिहाल्ने, हट, त्यसको लागि चाहिँ सरी भन्न सिक्नुपर्छ।
ओके। हानिहाल्ने सिसामा। अहँ।
एडोलसेन्सलाई सरी भन्न सिक्नुपर्छ हामी ठुलाले, किन उसको त्यो एजले त्यसरी निर्धारण गरेको।
उहुँ। ओके।
बिस्तारै भर्खर भर्खर प्युबर्टी सुरु भएको हुन्छ यौनिकता, अनि भर्खर भर्खर ग्रोथ डेभलपमेन्ट र म्याचुरिटी भन्छ क्या, वृद्धि विकास र परिपक्वता भर्खर सुरु भएको मान्छेलाई हामीले कहाँ हाटौटो ज्ञान दिएर हुन्छ त, ज्ञान लिने उमेर होइनन् यतिखेर, ए के गर्न खोजे होइन, बाबु भनिदिने, हजुर अङ्कल म जान्छु है, हुन्छ हुन्छ जानु।
उहुँ, उहुँ। होइन।
उसलाई त्यो ऊ मोरालिटी पनि आइडिया हुँदैन बिचरा, भर्खर त उसको डेभलप हुँदैछ। प्रिफ्रन्टल कर्टेक्स, यस्ता कर्टेक्सहरू, यस्ता यी मस्तिष्कका न्युरो ट्रान्समिटर, मस्तिष्कको फङ्सन, मस्तिष्क केमिस्ट्रीहरू भर्खर त ग्रोथ हुँदैछ भने उसलाई ज्ञानै आउँदै आउँदैन। उसलाई त 25, 26, 27 पुग्नुपर्छ उसलाई राम्रोसँग बुझ्न भने त्यो बेलाको चाहिँ के माफ।
पर्छ।
त्यस कारण त 18 वर्षभन्दा मुनिकाले गरेको अपराध त अपराध मानिँदैन, त्यसलाई बिज्याइ मानिन्छ, डेलिन्क्वेन्सी भन्छ क्या।
अपराध पनि हो।
भनेको बिज्याइ भनेको यसले छुल्याए गरेको, उसले गरेको यो अपराधलाई अपराध मान्नु पाइँदैन, किनभने उसको हरेक कुरा डेभलप भएको हुँदैन, बायोलोजिकल डेभलप भएको हुँदैन, साइकोलोजिकल डेभलप हुँदैन, कग्नेसन डेभलप हुँदैन, इमोसन रेगुलेसन डेभलप हुँदैन, मोरल डेभलप हुँदैन, उसको बिहेभियरल डेभलप हुँदैन, उसको मोटर डेभलपमेन्ट भइसकेको हुँदैन, हरेक पर्सनालिटी डेभलपमेन्ट भइसकेको हुँदैन, स्पिरिचुअल फ्याक्टर डेभलपमेन्ट हुँदैन, रिलिजियस फ्याक्टर केही पनि डेभलप हुँदैन। त्यस कारण यो उमेरकालाई चाहिँ माफ। किन? किन यिनीहरू बच्चा हुन्। बच्चा भन्दा नि बच्चा र युवा बिचका एउटा यिनीहरू पुल हुन्, ब्रिज हुन्। यो बेलामा यो पुलको बेलामा पुल हल्ल्यो भनेर तडपिने होइन, जमिन हल्ल्या होइन त, यताउता पारी ठिक छ त, पुलै त हल्ल्या हो नि भनेर उनीहरूलाई माफ दिन, धेर नसिकाउन, उनीहरूलाई स्वीकार्न र उनीहरूलाई यो कुरा चाहिँ जानकारी दिन, यो उमेरमा यस्तो भइरहेछ, त्यो फिल गर, बुझ है भनेर।
पुलै त हल्ल्या हो नि।
अँ सही कुरा भन्नु, किन सही कुरा चित्त बुझाउँछन्, नत्र परिवारले डायलग दियो पेल्यो भने त मलाई कति घृणा गरे परिवारले, कत्रो हेप्या हो, फेरि साथीले चाहिँ महान भन्छ, परिवारले चाहिँ खत्तम भन्छ, म खत्तम कि महान, ऊ कन्फ्युज हुन्छ क्या। त्यही भएर यस्तो बेलामा कन्फ्युज बनाउने होइन, तिमीहरूलाई साथी मनपर्छ यति बेला, परिवार अलिकति अलिकति फ्राइडकै एनालाइसिस हो है मैले भने भन्दा नि, अलिकति यतिखेर परिवार अलिक टाढा टाढा भए जस्तो, साथी नजिक भए जस्तो हुन्छ, यो नर्मल हो है यो बिहेभियर, तिमीलाई रिस उठ्छ, तिमीलाई यस्तो यस्तो हुन्छ, र पनि तिमीहरूले चाहिँ अलिअलि हामीलाई नै बुझ्दैन व्यवहार गर है भनेपछि आमा कति राम्रो प्यारेन्टिङ भन्ने हुन्छ क्या बच्चालाई।
हो, हो। हामी भन्छु।
किनभने बच्चा त धेरै जान्ने हुन्छन् नि त, हामीले चाहिँ के बुझ्छौँ, हामी मात्रै जान्ने, बच्चा केही नजान्ने, हाम्रो विषयमा हामी जान्ने, त्यो एडोलेसेन्स फेजमा उनीहरू जान्ने हुन्छन्, त्योलाई एक्सेप्ट गर्दिन मात्रै सिक्यो र त्यो अनुसारको हेल्दी तरिकाको बिहेभियर गर्न र हेल्दी तरिकाको आइडियाहरू दिन सिक्यो भने बच्चाले राम्रो मेरो अभिभावक साह्रै गतिला छन् भन्ने हुन्छन्। तिमीलाई म जान दिन्न आज 9 बजे पार्टीमा, किनभने तिमी म जान दिन्न, कल्चरल्ली पनि राम्रो होइन, पनि राम्रो होइन, बरु मै गइदिन्छु भन्दा उनले मान्दिन सिक्नुपर्छ। अँ म मान्छु तपाईँले, म जान्छु, तपाईँ आउनु म जान्छु, नत्र त्यहाँ मैले इन्जोय गर्दाखेरि मैले बाउन्ड्रीमा बसेर इन्जोय गर्नुपर्छ भन्ने उसले सिक्नुपर्छ। उसले हामीले सिकाउनु पऱ्यो परिवार, बाउन्ड्रीमा बसेर इन्जोय गर है, किनभने तिमी त मजाको त चरम जान सक्छौ, म पनि जान सक्छु, म पनि घर अब 10तिर हिँड्दै ए रक्सी खाँदै बसौँ त, त्यो हुँदा के तिमीहरूलाई मजा आउँछ त? आउँदैन, तिमीहरूलाई पनि त मजा आउँदैन, हामीलाई पनि त मजा आउँदैन तिमीहरूले यो व्यवहार गर्दा भन्छ। अँ यो कुरोमा त सही छ भनेपछि हेल्दी इन्जोय गर, अनहेल्दी नगर, किनभने यसले कन्सिक्वेन्सेसहरू यस्तो यस्तो ल्याउँछ, अनि यो कुराले गर्दाखेरि हामीलाई चाहिँ साह्रै गाह्रो हुन्छ, तिमीहरू हामीलाई संसारै हौ, त्यही भएर हामीलाई गाह्रो नबनाइदिया भनेपछि आ बुवा त क्या लजिक लाई हामीलाई चाहिँ बुझ्ने भन्ने कुल भन्ने हुन्छ।
कस्तो बुझ्ने, कस्तो कुल।
त्यो भयो भने चाहिँ बच्चालाई के फाइदा हुन्छ भने मेरो त कोही छ नि हौ भन्ने हुन्छ, अनि त्यही भएर मम्मीको पछि नै लाग्न मजा आउँछ, नत्र मम्मीले बोलाएकै चुकुलै लाउने, अलिअलि माफ, चुकुलै लाउनु, चुकुलसम्म नलाउन ल, चुकुल लाउनु चाहिँ अनहेल्दी हो, किनभने यस्तो बेलामा यस्तो यस्तो घटनाहरू घट्छ, यस्तो गर्छौ, फोनमा जान सक्छौ, ग्याजेटमा मात्रै इन्जोय गर्न सक्छौ भनेपछि त हो नि त हो, मन त छैन नि जान, यो बायोलोजिकल साइकोलोजिकल फिचरले पो मलाई त्यतातिर बाध्य बनाएको त, भित्र त मन छैन नि भन्ने हुन्छ।
हो। कस्तो सुन्दर कुरा है, सुनिराखौँ जस्तो। तर अब सुनेर मात्रै भएन, फेरि कति प्रश्न आउँछ क्या, सुन्ने मात्रै तपाईँ भन्नुहुन्छ होइन। अघि नै हामीले अफ the record कुरा गरेका थियौँ नि, के के कुराहरू छ जसले मान्छेलाई पीडित बनाइराख्छ कि मनभित्र क्या दुखिराख्ने, एउटा सुन्दर स्वस्थ सम्बन्ध स्थापित हुन नसक्दा त्यो कोहीसँग नि हुन्छ, बाबुआमासँग, छोराछोरीसँग, दिदीबहिनी, दाजुभाइ, प्रेमी प्रेमिका, श्रीमान श्रीमती। अर्को एउटा चाहिँ अभाव र दुःख कि गर्नु एकदम धेरै छ तर केही पाइनँ मैले मेहनत गरे जस्तो भएन, पुगिनँ, प्राप्तिका कुराहरू होइन। अनि अर्को कुरा चाहिँ अघि यो हामीले अहिले डिस्कस गरेको कुरा, मैले भनेको नमानिदिने शक्ति, म शक्तिको केन्द्रमा रहन पर्ने तर मलाई कसैले मानेनन्, यी चिजहरू नै बोकेर आउनुहुन्छ होला नि क्लिनिकमा।
अभावमा जिउन सिक्ने कला चाहिन्छ, नत्र त्यो सुकुम्बासी दाई कसरी खुसी छन् है, जहाँ पनि उदाहरण हेर्ने हुँदा पनि नफुर्किने सिक्नुपर्छ, नत्र अम्बानी कति मान्छे पिट्दै हिँड्नु पर्थ्यो उहाँले, होइन।
हजुरले भन्नुभएको छ धेरै ठाउँमा। हो हो।
मुख्य कुरा के बुझ्ने भने जस्तो छ परिस्थिति, मेरो प्रगति परिस्थिति नभएर भएको भन्न सिक्नुपर्छ, मेरो क्षमता नभएर अथवा मेरो मेहनत नपुगेर होइन।
सिचुएसन नभएर हो।
त्यसो भन्दा झन् पेसिमिस्टिक हुँदैन?
होइन नि, रियालिटीमा त एनालाइसिस गर्न सिक्नु पऱ्यो नि त। हामी आशावादी हाम्रो प्रेजेन्टमा भएको विषयमा लिने हो नि त। मसँग अहिले आर्थिक रूपमा कम छ भने खर्च घटाउने हो नि त। खुसी हुन चाहिँ नछोड्ने, फेरि खर्चले नि खुसी बनाउँछ, खर्च नहुँदा नि खुसी हुन सिकिहाल्छ। म यस्तो स्किल डेभलप गर्नुपर्छ भन्ने सोच्ने कि जस्तोसुकै अवस्थामा म सहन सिकौँ, माफ दिन सिकौँ, स्वीकार्न सिकौँ र अलिअलि रिसाउन सिकौँ, अलिअलि चित्त दुखाउन सिकौँ र चित्त दुखाइ रिसाइ अथवा आफ्नो यो स्वीकार्न नसक्ने विषय नर्मल होस् र फेरि यसले चाहिँ मलाई केही न केही सिकाओस्। यसलाई you stress भन्छ, यसलाई भन्छ हेल्दी स्ट्रेस, you stress. अब डिस्ट्रेस भन्ने, अनहेल्दी स्ट्रेस भनेको चाहिँ यही कुरालाई चाहिँ बेमेल तरिकाले चित्तै नबुझाउने, म खत्तम भन्ने, अरू खत्तम भन्ने, म केही गर्न सकिनँ, म हारेँ, यो संसारको संसारको भार अथवा संसारै स्वार्थी, संसारै स्वार्थी रहेछ अथवा अरू गलत रहेछन् अथवा सेल्फ, अदर्स र वर्ल्ड भन्छ क्या।
भार हो म।
म मेरो प्रति, म अरूको प्रति र मेरो दुनियाँप्रतिको मेरो बुझाइ नै मोडिफाई, परिवर्तन भइदिन्छ। अनि त्यो परिवर्तन हुनुपर्छ त, खासमा पर्दैन नि त्यो नियमले त। सबै कुरा बाँच्नै आएको त हो नि, रमाइलो गर्ने, नर्मली दुःख सुख सङ्घर्ष गरेर यत्तिकै होइन, आफ्नो छोरछोरी बढाएर, साथी सङ्गति बढाएर, ज्ञानहरू बढाएर, आफ्नो पर्सनालिटीहरू डेभलप गरेर, आफ्नो शरीर स्वास्थ्य राखेर, मानसिक रूपमा पर्फेक्टली नर्मली ठिक छ भन्ने बनेर बाँच्न आएको होइन र यो धरती। अनि एउटा अघि प्राप्ति नहुँदैमा अब त्यो मेरा यत्र इच्छाहरू हट्छन् त, मैले नपाउँदैमा मेरा मजा लुट हराउन पाउ खोज्छ यसले। यसले स्ट्रेसर भन्छ क्या, यसले दबाब त दिन खोज्छ, किन खोज्दैन र? स्ट्रेसरले दिने नै दबाब हो। तर के गर्ने, यो स्ट्रेसरलाई मैले कसरी पर्सिभ गर्ने, यो स्ट्रेसरले कुन मिनिङ लाउने, यो स्ट्रेसरलाई लिएर म कतिको एटेन्सन दिने, यो स्ट्रेसरलाई लिएर म के डिसिजन गर्ने, यो स्ट्रेसरलाई म कसरी प्रब्लम सल्भ गर्ने, यो स्ट्रेसरले मैले के रिजनिङ दिने, यो स्ट्रेसरले गर्दाखेरि मेरो फाइनली बिहेभियर फ्याक्टरहरू के गर्ने भन्ने मेरो कन्सेप्ट र मेरो नजरियाहरू चाहिँ व्यवस्थित गर्न सिक्ने हो। नत्र त स्ट्रेसर आउँदैमा तडपिने नै होइन नि। म त नत्र त एउटा होइन, 17 वर्ष एमबिबिएसको के भन्छ इन्ट्रान्स दिएर 18औँ पटक नाम निकाल्नेको आनन्द हेर्नु न, खुसी।
हुनुहुन्छ।
अभावमा हाम्रो एकजना भाइले बेल्चाको काम गरेर आफ्नो नाम निकाल्दा उसलाई कति सजिलो भएको क्या जिन्दगी, कति मजा आएको क्या हेर्नु न।
गरेर,
होइन, एउटा जटिल रोग लाएर बस्नुभएको छ सर्भाइभर, तैपनि उहाँ नर्मल हुनुहुन्छ त। यहाँ के भयो त? केही भएको छैन तर क्यान्सर लाग्ला जस्तो, केही भएको छैन मलाई बुझ्दैन जस्तो, केही भएको छैन म सिद्धिएँ।
त्यो हामी धेरै फ्री भएर हो सर।
अब यो कज बायोसाइकोसोसल भन्छ है, यो एउटा मात्रै कज, यो
सोच्ने समय धेरै छ नि त।
त्यो एउटा कज, साइकोलोजिकल कज, विशेष गरी डिस्टर्सन भन्छ त्यसलाई। भनेको डिस्टर्सन भनेको सोच्ने बानी, फेरि नहुने सोच्ने बानी। कज थुप्रा छन् है। यो व्यक्तिले के बुझ्नुपर्छ भने, मिडियाकर्मीले विशेष गरी के बुझ्नुपर्छ भने यो कज धेरै छन् भनेर बुझ्नुपर्छ। जस्तै biological cause, psychological cause, social cause। बायोलोजिकलमा ब्रेनको केमिस्ट्री, न्युरो ट्रान्समिटर, हर्मोनको डिसब्यालेन्स, जेनेटिक फ्याक्टरहरू, हामीले खाएका यिनी खानाको कारणले ब्रेनमा हुने इफेक्टहरू है, त्यस्ताको कुराहरू। साइकोलोजिकल कजमा मेरो सेल्फ इस्टिम, आत्म मैले कति माया गर्छु, हेल्दी तरिकाले मलाई माया गर्छु कि माया गर्दा अनहेल्दी अथवा घृणा पनि अनहेल्दी गर्छु कि, मेरो टेम्परामेन्ट कस्तो छ, बचपनादेखिको मेरा हुर्काइबाट आउने स्वभाव, अर्को मेरो पर्सनालिटी कस्तो छ, अर्को मेरो मुड कस्तो छ, मेन्टल कन्डिसन, माइन्डसेट, मेरो नर्म्सहरू, मेरो भ्यालुजहरू, कस्टमहरू, म पास्ट एक्सपिरियन्सहरू, साइकोलोजिकल कज, अथवा मेरो इमोसन रेगुलेसन स्किलहरू। सोसल कज पनि छ, मेरो पियर ग्रुपको के छ, मेरो साथीसँगी आफन्तको फिचरहरू, मेरो परिवार, मेरो स्कुल, मेरो कलेज, वातावरण, माहौल, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक पक्षहरू, यी सबैमध्ये कुनै न कुनै कज चाहिँ थाहा पाउनुपर्छ। यो थाहा पाउने पनि पीडित अब क्लाइन्टको हिसाब गर्ने हो भने चाहिँ उसको फर्मुलेसनै बनाउनुपर्छ क्या। बचपनामा कस्तो थियो, प्रिडिस्पोजिङ फ्याक्टर, प्रब्लम सुरु हुनु अगाडि ट्रिगरिङ फ्याक्टर के थियो, प्रिसिपिटेटिङ फ्याक्टर भन्छ। अनि उसलाई प्रब्लम सल्भ नहुन उसको के त्यस्तो भएर उसलाई प्रब्लम सल्भ भएन भन्छ क्या। यो त हेर्नै पर्छ। उसको प्रब्लम सल्भ नहुनुको, जस्तै अघि भने नि श्रीमान रिसायो अथवा कोहीले मलाई माया गरेन अथवा भने जस्तो भएन, यो समस्याको सल्भ नहुने फिचरहरू ध्यान दिनुपर्छ।
के केले रोकिरहेछ?
किन यसले रोक्यो त, यसको समस्या किन मेन्टेन गरिराख्यो, यसको समस्या किन सल्भ भएन, कि नर्मली प्रब्लम त सल्भ हुनुपर्छ नि, किन भएन भनेपछि यो पर्पिचुएटिङ फ्याक्टर चाहिँ हिसाब नगरिकन कोहीसँग रिसाएको नि मिल्दैन क्या, कोहीसँग झगडा गरेको नि मिल्दैन, कोहीसँग चित्त दुखाएको नि मिल्दैन। यो फिचर पो एनालाइसिस गर्नुपर्छ त, के रहेछ त। जस्तै रुमिनेसन, खालि त्यसैमा मात्रै घुमे घुमिफिरी खालि त्यही सोच्ने बानी छ कि, अर्को डिस्टर्सन, नेगेटिभ सोच्ने बानी छ कि, अर्को ट्रमा फेस गरिरहेको छ कि त्यो सल्भ नभएको ट्रमा, अर्को उसको स्वभाव पर्सनालिटी इस्युहरू, विशेष गरी अलि टक्सिक छ कि विषय पर्सनालिटीहरू, उसको माइन्डसेटहरू सबै हिसाब गरेर पछि ए खास त कुरो यो पो रहेछ त भनेर त्यसमा काम गर्न त्यो पीडितले हुन्छ नि, त्योद्वारा मैले पाएको पीडा, म पीडित छु, मानौँ म श्रीमती पीडित छु श्रीमानको कारणले, यसको फिचर श्रीमानले गरेको यो बिहेभियरको पछाडि के कजहरू थाहा पाउनु पर्यो, त्यसमा मेरो कजहरू के छ थाहा पाउनु पर्यो, आफ्नो वातावरणको कजहरू के थाहा पाउनुपर्छ, बायोलोजिकल कज के छ, उसको जेनेटिक फ्याक्टरहरू के छ, अथवा उसको साइकोलोजिकल कज, उसको स्वभाव के छ, उसको मुड कस्तो छ, उसको एटिट्युडहरू कस्तो छ, उसको पर्सनालिटी, माइन्डसेट, उसको होइन स्किमाहरू कस्तो, सबै थाहा पाउने। अनि भनेपछि त प्रब्लम थाहा पाएपछि त अनि सोल्युसन त कति सजिलै आउँछ नि, उसलाई सक्छ। नभए नि सर यो प्रब्लम छ, यो कुरो, अनि लु न यसको सोल्युसन भनेर आफ्नै टिचरले हेल्प गरिदिन्छन्, अथवा बुवाले मिलाइदिनुहुन्छ, सासु ससुराबाले हेल्प गरिदिनुहुन्छ। अनि ए मै खत्तम, मै खत्तम, मैले किन बिहे गर्ने भनेर किन पछुताउनै पर्दैन। ए मलाई यस्तो हेपे, मलाई कमजोर छ चाहिँ म छोड्नुपर्छ, डिभोर्समै जानु पर्दैन। घटना परिघटनालाई त्यो अब जहाँ गयो नि कुरो त त्यही हो, अनि अन्त गयो नि त्यही त्यस्तै हुन्छ। कहाँ मैले सोचे जस्तो हुनै सक्दैन नि, कतै म पो चेन्ज हुने हो कि मैले सोचे जस्तो खोजिरहेको छु कि मैले सोचे जस्तो त मैले खोज्नु हुँदैन कि, किनभने उसले सोचेको र मैले सोचेको मिक्स बनाएर एउटा सिन्थेसिस क्रिएट गर्ने हो कि मैले सोचे जस्तो हुँदैन त ढुक्क भएपछि त अब कहाँ मैले त्यो सोच्न पाएँ त नि, मैले अलिकति मोडिफाई गर्ने हो नि त, मैले सोचे जस्तो हुँदैन त्यो कुरो नर्मली अब ढुक्क कन्फर्म भइसक्यो भने अझै मैले त्यही सोच्ने त, मेरो सोच मिलाउनु पर्दैन, मोडिफाई गर्नु पर्दैन, अथवा माहौल छैन, वातावरण छैन मैले सोचे जस्तो हो नि भनेपछि अब के गर्ने त, वातावरणलाई ध्यान दिएर ऊ र मको मिक्स सोच निकालेर नयाँ कन्सेप्टमा आफ्नो mindset, self view, others view modify गरेर अनि सर अब त मैले म मात्रै होइन ऊ पनि हो, दुईजना मिलेर नयाँ कन्सेप्टमा हिँड्यो भने उसलाई पनि सजिलो मलाई पनि सजिलो भनेपछि उसलाई सजिलो सहित मलाई सजिलो बनाउनु चाहिँ यसलाई चाहिँ भन्छ जिन्दगीको डायलेक्टिकल बिहेभियरल एप्रोच क्या, एउटा स्ट्राटेजी भनौँ।
गर्नु पर्यो। कस्तो राम्रो, यो त सबैले सिक्नुपर्ने कुरा। सम्बन्ध टुटेको कारण सायद यो एउटा आज एकदमै मन पर्यो शब्द सिन्थेसिस भन्ने, सायद यो शब्द थाहा नै नभएर पनि होला है।
सही हो।
अब आज यहीँबाट सम्पूर्ण हाम्रो प्रिय मित्रहरूलाई मैले यही भने, एकचोटि सिन्थेसिस भन्ने शब्दलाई फलो गरौँ है, के हुन्छ, नयाँ पो भइहाल्छ कि राम्रो पो भइहाल्छ कि होइन,
र यो कुरो बच्चामा हामीले फलो गरेका थियौँ, उसलाई नि स्वीकारेको थियौँ, उसलाई नि स्वीकारेको थियौँ।
गरेका थियौँ।
अहिले आएर के भन्दा मिनिङहरू बदलियो क्या, उसलाई कहाँ स्वीकार्ने मैले, ऊ त गलत हो भन्ने हो, के भन्नु पर्थ्यो, ऊ गलत मलाई लाग्यो हो, ऊ गलत हो होइन भन्ने कुरा चाहिँ एकचोटि वर्कआउट गरेर हेरौँ न, ऊ सही हो कि, मैले ट्राई गरेको हेल्दी भएन कि, मेरो ट्राई गरेको स्किलहरू भएन कि, तरिका मिलेन कि, ट्राई गरेको थ्योरी मिलेन कि, कन्सेप्ट मिलेन कि ट्राई गरेको, किनभने मैले उसलाई कति माफ गरेर हेरेँ त्यो माफको ट्राई होइन कि, उसलाई कति सहेर हेरेँ सहन ट्राई होइन कि, बस उसको फिलिङ्स बुझेर उसलाई पनि सजिलो हुने गरी व्यवहार गर्नलाई भूमिका खेलिदिएपछि त मेरो बुढी त महान भइहाल्छ नि।
तर तरिका मिलेन कि,
ए बा म पो कमजोरी रहेछु त, ममा पो प्रब्लम रहेछ त, म पो चेन्ज हुनुपर्ने रहेछ भन्ने उसलाई कति सजिलो बुझ्छ नि त। उसलाई बुझाइदिएपछि, उसलाई फिल गराइदिएपछि र अनि फेरि रिल्याप्स भयो भने पनि फेरि फिल गराइदिए भइगयो त, के भयो त, उसलाई फिल मान्छे होइन र फिलिङ्स भइहाल्छ नि उसलाई। उसलाई त्यो त्यस्तो बुझेन कि, यदि बुझेन भने कतिको चाहिँ मै समस्यै छैन भन्छ क्या, समस्या दिने पनि भन्ने नै उसले मलाई समस्या छैन हो, उसलाई छ भन्ने, जब उसलाई समस्या छैन समस्या यता छ।
मलाई होइन, उसलाई चाहिँ समस्या हो।
समस्या भनेको बुझ्नु पऱ्यो, समस्या भनेको चाहिँ मेरो गुण, मेरो स्वभाव, मेरो क्यारेक्टरिस्टिक्स, मेरो पर्सनालिटी, मेरो यस्ता रेस्पोन्स प्रतिक्रिया दिने, मेरो बोली वचन, मेरा छनौट, शब्द छनौट, मेरो बिहेभियर छनौट, एडप्टिभ माल एडप्टिभ, ढङ्गको बेढङ्गको व्यवहार छनौट, मेरो प्लेजर सिकिङ, मेरो फिचरहरू, जस्तै मेरा चित्त नबुझ्ने व्यवहार, मैले चित्त नबुझ्ने व्यवहार वाइफले थाहा नपाउने गरी गर्ने हो नि त, त्यो शुभ सङ्केत पनि दिने होइन नि त चित्त नबुझ्ने व्यवहार। जस्तै कुरा काट्दा अथवा मम्मीसँगहरू गफ गर्दा किन मेरो वाइफलाई गाह्रो बनाउने गरी व्यवहार गर्नु पर्यो? कसै कसैले बेलुका ल अल्कोहल खाएर खान्छ अरे कहिले काहीँ शुक्रबार, बुढीलाई किन सङ्केत दिनु पऱ्यो त नि, उसलाई किन अल्कोहल खाएर किन देखाउनु पऱ्यो त, उसलाई सुटुक्क खाने, त्यसपछि दिउँसो नै सोलाएर माफमा चाहिँ बुढी ए कहिले काहीँ त खान्छ नि मेरो बुढो, ए खाना पाएपछि पुरै त्यो हुन्छ नि, त्यो गिद्दे भन्छ क्या, त्यो केही नदेखिया जस्तो केहीको मुख नदेखा जस्तो खान्छ किन बुझ्नु?
चुप लाएर गएर सुत्ने।
यदि त्यो हो भने मेरो आफ्नो प्रब्लम हो, यसलाई डिल गर्न सिक्ने। जहिले पनि म नर्मल्ली बिहेभियरको हिसाबमा, व्यवहारको हिसाबमा अरूलाई स्वीकार्ने हुने खाले छु कि छुइनँ भनेर उसले थाहा पाउनुपर्छ क्या। मेरो व्यवहार अरूलाई स्वीकार्दैन भने मेरो प्रब्लम हो भन्नु पर्यो।
आफूले आफूलाई चिन्न कस्तो गाह्रो के हामीलाई है।
होइन, चिन्नको लागि हामीले सिकाइएन नि त।
यो सिकाउने कुरा चाहिँ सुरुदेखि गर्न पाए कस्तो सुन्दर हुन्थ्यो।
सबभन्दा राम्रो स्कुलमा यो कोर्सहरू राख्नुपर्छ।
राख्न पाएदेखि कस्तो राम्रो है।
पर्सनालिटी, मुड, एन्जाइटीहरू होइन, थट, इमोसन, फिलिङ्स, कग्निसन बुझे ए मजाले आउँथ्यो उनीहरूलाई, बच्चामा सिकाइदियो भने।
सबै।
त्यस कारण हामीले के ध्यान दिने भने प्रब्लम छ भने त्यहाँ असेसमेन्ट हुनु पऱ्यो। प्रब्लम छ भनेको त्यतिकै मैले अन्दाज गरेँ, मैले जे सोचेँ त्यो सत्य हो, यो प्रब्लम यो हुने सुधार्न सक्दैन भन्नु त त्यो अर्को पीडितले नबुझ्या। प्रब्लमको राम्रो असेसमेन्ट भयो भने लेखाजोखा क्या, यो हो यो होइन, यति छ छैन, यो क्षमता यति छ यति गर्ने, यसलाई यो सपोर्ट चाहिन्छ चाहिँदैन, मैले यति चेन्ज गर्नुपर्छ, यति सहन्छु, यति चाहिँ मैले यस्ता यस्ता एप्रोच लाउँछु भन्ने थाहा भयो भने त यसलाई यति उसलाई के छ थाहा छ, मलाई सजिलो बनाइदिने कोही रहन्छन् संसारमा भन्ने पीडितले भनेर हुन्छ। जबकि ऊ पीडित होइन, उसलाई फिल हुन्छ मलाई मेरा कोही छैनन् सोचिदिन्छ यसले पो उल्टो। ऊ पीडित हो, उसलाई थाहा छैन यो कुरा, उसलाई थाहा छैन यो कुरा कि म पीडित भनेको मेरो व्यवहारले गर्दा असर कि आफूलाई कि अरूलाई कि दुनियाँलाई, तिनवटा न हो, सेल्फ, अदर्स, वर्ल्ड। मलाई मेरो कारणले पीडित छु, सामान्य मानसिक समस्या, मेरा कारणले अरू पीडित छन् मध्यम मानसिक समस्या, मेरा कारणले सबै पीडित छन् जटिल मानसिक समस्या। अब सामान्य भनेको एन्जाइटी, अलिअलि डिप्रेसन, मध्यम भनेको पर्सनालिटीहरू यस्तै रिसाउने, झगडा गर्ने, अल्कोहल खाइदिने, शङ्का गर्ने, टक्सिक, एकदमै नार्सिस्टिक, यस्तो डिपेन्डेन्सी हुने अथवा यस्तो बोर्डर लाइनहरू मध्यम खाले क्या, उसको कारणले अलिअलि आफूलाई अरूले अरूलाई समस्या। जटिल अथवा कडा खाले भने त साइकोसिस हो, अब यो त स्वीकार्दै भइहाल्छ, औषधि चलाइदिने हो। सो मध्यम मानसिक समस्यामा यो सबै अहिले जति भएको छ नि समस्या, यी मध्यम मानसिक समस्या हुन्, जसको कारणले उसलाई के लाग्छ भने म चेन्ज हुन सक्दिनँ भन्ने लाग्छ क्या यो व्यक्तिलाई, जबकि ऊ सक्छ, उसलाई स्किल चाहिएको छ।
कस्तो राम्रो कुरा। अब एक दुईवटा कुरा जोड्न मन लागिहाल्यो मैले सुन्दा सुन्दै होइन। यो कस्तो राम्रो राम्रो सेलिब्रेटीहरू अनि भनौँ न हाई प्रोफाइलमा बसेको मान्छेहरूले कुनै कुनै बेला चाहिँ आफ्नो कुराहरू सेयर गर्दा चाइल्डहुड ट्रमाले मलाई कति गाह्रो बनायो भनेको सुनेको छौँ क्या। त्यो चाइल्डहुड ट्रमाको एउटा पार्ट, अनि अघि हामीले कुरा गर्दा हजुरले सोसाइटीको कुरा, कल्चरको कुरा गर्नुभयो। मैले दुई तिनवटा ठाउँमा चाहिँ पोलिटिक्सले गरेर त्यो कन्ट्रीको पोलिटिकल कन्डिसन एकदमै अनस्टेबल र एकदमै मेस्ड अप भएको भएर त्यहाँको सिटिजनहरू डिप्रेसनमा म्याक्सिमम् गएको भनेर पनि पढेँ। पोलिटिक्सले पनि मान्छेलाई डिप्रेसनमा धकेल्न सक्छ, चाइल्डहुड ट्रमाले पनि त्यहीँनिर पुर्याउँछ है।
अब राजनीति भनेपछि राज्यको नीति भनेको राज्यमा भएका जनतालाई सजिलो बनाउनको लागि हामीले आवश्यक रणनीतिहरू।
नीति बनाएको, हजुर।
तर अनि राज्यका जनतालाई सजिलो नबनाइदिइसकेपछि राज्यको जनतालाई अप्ठ्यारो हुन्छ, अप्ठ्यारो मान्छेलाई सहन सक्दैन, अप्ठ्यारो स्वीकार्न सक्दैन, अप्ठ्यारोले गर्दाखेरि विभिन्न परिणामहरू आउँछ, जस्तै झगडा पर्छ, पोलिटिकल फ्याक्टरले मेरो घरमा झगडा परिरहेको हुन्छ, के राज्यले मलाई सजिलो बनाइनु हुँदैन, मलाई के कुराले रिस उठिरहेको हुन्छ र होइन, राज्यले मलाई कम्फर्टेबल बनाइदिएको छैन, सङ्घर्ष, दुःख र पीडा दिइरहेछ, अनि यसले गर्दा त्यो कुरामा मेरो स्ट्रेसरहरू बढ्छ, यसले मलाई तनाव दिन्छ, यो किन यहाँ राखेको होला, म यो त्यहाँ राख्नु पर्थ्यो भन्ने कुराले झगडा परिरहेको हुन्छ। जस्तो कुरो चाहिँ के हो नि, मलाई सजिलो छैन, मलाई सजिलो यसले नभएको होइन नि त, मलाई यसको प्रोजेक्सन हो यो मेरो, जस्तै मलाई दुःख गर्नु परेको छ, सङ्घर्ष गर्नु परेको छ, चित्तै बुझाइन, अगाडि बढ्नै सकिँदैन, यसो हेरो सबैलाई दुःख छ, सबैलाई असहज बनाइरहेछ।
एक्जाम्पल ट्राफिक जामकै कुरा गरौँ न।
ट्राफिक जाम, करको कुरा, अनि अर्को यिनीहरूको हुन्छ नि बेमेल प्रतिको हामीले पाएका दुःखका कुरा, भ्रष्टाचारका कुरा होइन, यिनीहरूले गर्ने अनहेल्दी बिहेभियर,
इच्छा नभई नभई पनि टेबल मुनिबाट दिनुपर्ने कुरा,
दिनुपर्ने ड्रग सप्लाईका कुरा होइन, हरेक कुराले गर्दाखेरि हाम्रो देशको जसको पनि वृद्धि विकासमा असर परेपछि मान्छेलाई मजाले सोसल फ्याक्टर भन्छ क्या, समाजले मान्छेलाई पर्ने साइकोलोजिकल एफेक्ट, उनीहरूले गरेका हामीलाई गफ,
चिडचिडापन सुरु हुन्छ है,
रिस, चित्त दुखाइ, डर, चिडचिडाट, बेचैन, दिगदारी होइन, घृणा, अनि अरू कुरा आफूलाई प्रति घृणा, म किन यस्तो देशमा जन्मेछु, अरूप्रति घृणा, तिनीहरू किन बाँचे होला हामीलाई दुःख दिएर। हेर्नु न अरूको मृत्यु पनि हेर्नु त त्यो कमेन्टमा अरूको मृत्युमा उनीहरू
कस्तो लेख्न सक्ने, फेरि त्यो त्यो फ्रस्ट्रेसन निस्केको हो नि है,
प्रोजेक्सन, कुनै पनि कुरा रिफ्लेक्ट भएर आएको, उनीहरूकै बिहेभियर उनीहरूप्रति रिफ्लेक्ट भएको। अनि तर हेर्नु न त्यस्तो हुँदा पनि उनीहरूलाई चाहिँ फरक पर्दैन, किनभने उनको स्वभाव हो। हामीलाई गाह्रो भएको उनीहरूलाई फरक पर्दैन, उनीहरूलाई फरक पर्ने भन्ने नै हुँदैन, उनीहरू फरक पर्ने मान्छे होइनन्, किनभने फरक पर्ने भइदिए उनीहरूले व्यवहारमा देखाउँथे, उनीहरूले व्यवहारमा देखाउन सक्दैनन्, किनभने ऊ लिडरै होइन, ऊ पोलिटिसियनै होइन। खास के हो भने त ऊ लटर पटरमा रमाउनको लागि ऊ बाठो मान्छे हो, पोलिटिसियनले कहिल्यै त्यसो गर्दैन नि। पोलिटिसियनले त मान्छेलाई सजिलो बनाइन्छ नि त, उनीहरूको भिजनले, उनीहरूको कन्सेप्टले, उनीहरूको थ्योरीले हामीलाई त फलो पो गराउँछ। एक लट फलो गराइन्छ गफले, फेरि अलि पछि उसका काका, उसका छोरी, उसका मामा, उसका भतिजा, भ्रष्टाचार, उसका त्यो है अरू त्यो अरूतिरको वैदेशिक हस्तक्षेपको प्रत्यक्ष खेलाडी हो आफै जम्मै है, यो या त्यो पार्टी होइन। कारण राजनीतिज्ञले राम्रो गरेको व्यवहारमा देखिन्छ, त्यो खोलामा देखिन्छ, त्यो सडकमा देखिन्छ, त्यो अफिसमा देखिन्छ, त्यो गभर्मेन्टसीमा देखिन्छ, त्यो हरेक रग रगमा देखिन्छ नि। हाम्रो चाहिँ जहाँ पनि देखिँदैन, जहाँ भनेपछि कहीँ पनि देखिँदैन।
कहीँ देखिँदैन,
त्यो प्रत्यक्ष हामीलाई प्रभाव पर्छ। यो पोलिटिकल साइकोलोजी हो। हामीलाई यो कुराले गर्दा ठुलो मानसिक रूपमा असर, त्यो देख्दा पो म बुढीसँग रिसाएको, अथवा म देख्दा पो म डिप्रेस भएको, देख्दा मलाई एन्जाइटी भएको, तर यसको फिचरको पछाडि त्यो पनि एउटा कज हो भनेर मान्नुपर्छ।
अनि चाइल्डहुड ट्रमाको कुरा गरौँ न सर।
बचपना भनेको हाम्रो पर्सनालिटी डेभलप गर्ने महत्त्वपूर्ण आधार। म अहिले मेरो बच्चाका बचपनाको कारण, हजुर अहिले यस्तो हजुरको बचपनाको कारणले हो। बच्चामा हामी खुसी हुन, हामी अगाडि बढ्न, हामी सङ्घर्ष गर्दै गर्दा कुनै न कुनै अभिघातजन्य अवस्था, अभिघातजन्य भनेको ट्रमा, ट्रमा भनेको चाहिँ नसोचेको, नदेखेको, नभोगेको, नचाहेको घटना अचानक मेरो जिन्दगीमा दर्दनाक हुने गरी दिएको।
घटना।
सानो घटना होइन, ठेस लागेको घटना होइन, सानो घटना होइन, त्यो इक्जाम फेल भएको घटना होइन, के घटना? मप्रति एब्युजको घटना, बुवा आमाको टर्चरको घटना, युद्धको घटना होइन, के भन्छ बाढी पहिरोको घटना, ट्रमा थुप्रा प्रकारका हुन्छन् है, बाढी पहिरोका घटनाहरू होइन, अब कोही रेपमा परेका छोरीहरूको घटनाहरू, विशेष गरी धेरै जसो छोरीहरू, कोही कोही छोराहरूको घटनाहरू, अनि त्यो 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 टक्सिक फ्यामिलीमा हुर्किनु परेको घटनाहरू, दर्दनाक घटना परेको घटना, देखेको भोगेको सुनेको घटनाहरूले गर्दा त अब त्यो एउटा छाप त छ नि मगमा। त्यति बेला एक्युट स्ट्रेस भयो होला, त्यसले गर्दा पिटिएसडी भयो होला, अथवा नभए पनि अहिले आएर त्यो कुराले गर्दा डिस्टर्ब भयो होला। आफू 3मा पढ्दाखेरि एउटा छिमेकीले ब्याड टच गरेको कुरा त्यति बेला छोरीले त नर्मल मानिन्, थाहा नै छैन कि नर्मल मान्नु, केही पनि थाहा छैन।
थाहा नै छैन उनलाई।
पछि आएर ला त्यो त यस्तो पो रहेछ भनेपछि उसलाई कति गाह्रो होला, यी आमा मलाई त्यसले त्यस्तो व्यवहार गर्यो, आफ्नो दादाले गरेको बिहेभियरहरू है। अथवा युद्धकै कुरा गरौँ, युद्धमा परेको, चपेटामा परेका, हेर्नु त यहाँ मात्रै होइन, जहाँ पनि यो त बहस त यो साइकोलोजी त संसारकै हो नि त, यहाँको मात्रै होइन।
हो,
कति ट्रमामा फेस गरिरहेका छन्, कति आपत परिरहेका छ। हाम्रो पनि त्यो बेलामा जनयुद्धको बेलामा यो राज्य पक्ष र विद्रोही पक्षमा भएका प्रब्लम तिनीहरूको अहिले प्रब्लम देखिरहेछन्।
हो,
त्यो बेलामा गोली त नर्मल लागेको थियो नि, गोली खाइ होइन देश र जनताको मुक्तिको लागि भन्यो, अहिले आएर त्यो गोलीको कारणले एहे म पो पीडित भएँ त, पीडित त मलाई पो भयो त, खै दुनियाँ त उनीहरू त इन्जोय गरिरहेछन्, मेरो त मेरो गोलीभरि के भन्छ जिउभरि गोली छ भनेपछि त्यो ट्रमा हेर्नु न यहाँ अहिले भनेको त्यतिखेरै तडपिनु पर्दैन, त्यो तडपाइले पछि पनि आउन सक्छ, त्यतिखेर पनि तडपिन सक्छ।
चलिरहेछ।
त्यस कारण ट्रमा समाधानका रणनीतिहरू छन्, त्यो स्किल डेभलप नगरेसम्म त्यो ट्रमाले उसलाई खालि त्यही विषयले मात्रै रुमिनेसन भनेको घुमिन्छ, त्यही विषयले मात्रै अरू व्यवहारमा असर पर्छ, प्रगतिमा असर पर्छ, सम्बन्धमा असर पर्छ, दैनिकीमा असर पर्छ, मुडमा, हरेक ठाउँमा ट्रमाले असर पर्छ। ट्रमाको प्रकार र ट्रमाले गरेको चाहिँ इन्टेन्सिटी, फ्रिक्वेन्सी र ड्युरेसन एफेक्टहरू चाहिँ थाहा पाउनुपर्छ। कतिको गाह्रो भयो, कति बारम्बार भइरहेछ र कति लामो अवधि थाहा पाउनुपर्छ। त्यो थाहा पाएपछि चाहिँ जस अब प्रोफेसनल पर्सनहरूले उसलाई त्योबाट मुक्त दिन भूमिका खेल्न सक्छन्।
अब मान्छे फरक छौँ नि त हामी सबै होइन। कोही कोही मान्छे केही गरी बस्नै नसक्ने क्या, केही नगरिकन बरु एकदम रस होस् होइन, लास्ट डेडलाइन होस्, त्यतिन्जेलसम्म मरिहत्ते गरेर काम गर्ने, कुनै पनि फिल्डमा खाली बस्न नसक्ने। अनि मेरो एनालाइसिसमा मलाई कस्तो फिल हुन्छ भने सायद त्यो एकदम अकुपाइड राख्न खोजेको आफूले आफूलाई, खाली भयो भने म बर्बाद हुन्छु, मेरो सोच गलत आउँछ, मलाई कोही चाहिन्छ, त्यो पनि एउटा ठुलो समस्या हो।
अब उसको पर्सनालिटी हो कि होइन, उसको माइन्डसेट हो कि, मुख्य गरी पर्सनालिटी हो भने टाइप ए र टाइप बी भन्छ क्या। टाइप ए भनेको हतार गर्ने, छिटो रिजल्ट खोज्ने, पर्फेक्ट खोज्ने, गराए गरे गर्ने होइन, वाउ हुन खोज्ने, अनि खुसी हुन पनि काम सक्नुपर्ने, काम सकेपछि मात्रै मजा आउँछ उसलाई, टाइप ए। टाइप बी हो भने चाहिँ चिल, मजाको, आनन्दको, ढुक्कको, मिलिहाल्छ नि भने जस्तो, सके सक्दैन नसके यस्तै हो भन्ने टाइपको, काममै इन्जोय गर्ने टाइपको हुन्छ। अब उसको पर्सनालिटी हो कि होइन, अर्को कुरा उसको मिनिङ पो हो कि दुःख गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, खाली बस्नु हुँदैन। खाली बस्नु पनि एउटा हेल्दी लाइफ हो, खाली नबस्नु त पाइँदैन। खाली बसेन भने त उसलाई त त्यसले त धेरै असरहरू पर्छ।
के जतिखेर कामै गर्नुपर्ने, जतिखेर पढ्नै पर्ने, जतिखेर के भन्छ उत्पादनमूलकै काम गर्नुपर्ने जस्तो होइन, खाली बस्नुपर्ने मेरो शरीर र मनलाई ठुलो काम हो। मेरो शरीर र मनलाई आराम दिनु, मेरो शरीर र मनलाई नेचुरल बनाउनु, मेरो शरीर र मनलाई होइन घटना परिघटनातिर धेरै जोड नदिई शान्त दिनु पनि ठुलो काम हो। त्यो यो त महत्त्वपूर्ण काम हो भनेर बुझ्नुपर्छ उसले। उसले के गर्छ, रातिसम्म काम गर्ने, सोचेको सोचै न होइन, अर्को कुरो प्लान गरे, प्लान रोक्न पनि सिक्नुपर्छ।
हो।
प्लान रोक्न ठुलो त्यो अहिलेको समस्या हो, प्लान रोक्न नसक्ने।
ब्रेक चाहियो नि हामीलाई, होइन?
प्लान उसले प्लान गर्ने नै होइन, परिस्थिति अनुसारको एउटा प्लानमा अप्लाई गर्ने हो। ए यो गर्छु त्यो गर्छु, ए रोक्ने आफूलाई।
मैले यो किन सोधेको भने कामै कामको कारण धेरै सम्बन्ध टुटेका छन्। कामै कामको कारण जुन चाइल्डहुड ट्रमाको हामीले कुरा गऱ्यौँ, कति बालबालिकाको दिमागमा पैसा र काम मात्रै हो मेरो आमा बाबालाई भन्ने त्यो फिलिङ्सका साथ ठुलो भएको छन्। कामै कामका कारण बाबुआमाले छोराछोरीबाट टाढा बस्न खोजेका पनि छन्। त्यही भएर मैले कामलाई कति प्राथमिकता दिने भन्ने कुरा हामीले जान्नु एकदमै आवश्यक छ।
360 डिग्री एप्रोच भन्छ क्या। म सबैतिर सजिलो हुनु पर्यो, काममा पनि सजिलो, म घुम्न पनि सजिलो, छोरछोरीसँग हिँड्न पनि, यता साथीहरूसँग रमाउन पनि, पूर्व विद्यार्थी समाज छन् त्यतातिर जाने, अलिअलि पोलिटिकल पार्टीतिर नै जोइन हुने, अलि सबैतिर आधारभूत तरिकाले। किन भन्दा मलाई सबै चाहिन्छ, म सबै कहिले चुप्प लाएर एक्लै बस्ने, कहिले एक्लै डाँडातिर डुल्न जाने, घरि मम्मीहरूसँग इन्जोय गर्ने, सबैतिर गयो भने चाहिँ मलाई नर्मलाइज हुन हेल्प गर्छ। सामान्य हरेक कुरा नर्मल हो भन्न, मेरो प्रगति पनि नर्मल हो, मेरो दुर्गति पनि नर्मल हो। मैले भने जस्तो नहुनु सामान्य कुरा हो, यो ठुलो कुरै होइन।
सामान्य भनेर सामान्य तरिकाले लिनै नसकिने चाहिँ हाम्रो समस्या।
होइन, त्यो चाहिँ मिनिङ नलाएर हो।
ओके,
मैले प्रगति नहुनु नर्मल कुरा हो नि। एक त माहौल भएन होला, एक त मेरो के भन्छ एफोर्ट लाउन जान्ने होला, एक त त्यसको कारणले भएन, एक त म, एक त होइन रिएट्रिब्युसन, यो कारणले भयो, नर्मल कुरा हो। जब जिन्दगीलाई नर्मलाइज गर्न सिक्यो, जब जिन्दगीले युनिभर्सलाइज हुन्छ क्या, संसारमा गाह्रै छ त नि, मलाई त गाह्रो चाहिँ नर्मल कुरा हो नि त्यो, ए मलाई मात्र गाह्रो हो र, युनिभर्सलाइज हरेक कुरालाई जनरलाइज गर्न, हेल्दी तरिकाको जनरलाइज गर्न सिक्ने, त्यो कारणले त्यो भएको, त्यो पनि मलाई यो भएको नर्मल हो यो कुरा भन्न सिक्यो भने उसले प्रगति गर्न सजिलो हुन्छ, उसलाई सहज हुन सजिलो हुन्छ।
कस्तो राम्रो।
सहज नभई प्रगति हुँदैन, सहज नभई कहिल्यै प्रगति हुँदैन।
हुँदैन, हो,
प्रगति गर्न ढुक्कको, आनन्दको, सजिलो, कम्फर्टेबल, ए मिलाउन सक्ने क्षमता, मिलाउन सक्ने क्षमता के तडपेर हुन्छ त?
हुँदैन।
मिलाई मिलाई मिलाउने हो नि त, यहाँ त मिलाई मिलाई बिगार्न मात्रै खोजिरहेको छ।
रियल स्टोरी टाइममै छौँ हामी। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। यस्तो मिठो कुराकानी हुँदैछ, कसरी मिलाउने तनावलाई टाढा टाढा भगाएर आफू चाहिँ बिस्तारै कसरी मिल्दै जाने कुरा गर्दैछौँ हामी। अब कुरा गर्न मन लाग्यो निन्द्राको। निन्द्रा नलाग्ने, मन भारी हुने, छाती थिचिए जस्तो, सास फेर्न गाह्रो जस्तो, ए लौ न मलाई त कसैले आएर थिची पो सक्यो कि, ए त्यो पर्दा पछाडि कोही लुकेको पो छ कि, ल हेर ल बत्ती गयो अब मलाई गाह्रो भयो, अब कहाँ छ मोबाइल, कहाँ छ लाइट, सबै समस्या हो कि डर हो?
होइन, अब किन भन्ने हुन्छ, निन्द्राको केही केही फिचरहरू छन्। निन्द्रा किन लागेन भन्ने हुन्छ, अब ओभर थिङ्किङले लागेन कि, मुडको कारणले लागेन कि, इन्सोमेनियाकै कारणले लागेन कि, अथवा कुनै कारणले लागेन कि, मेरो स्वभावले लागेन कि, किन लागेन भन्ने हुन्छ। अब सुरु निन्द्रा लाग्न सुरु हुने समस्या हो कि, निन्द्रा लागेपछि आनन्दले 6 बजीसम्म निदाउने, तर सुरु हुनलाई चाहिँ 12-1 बज्ने, अर्को मजाले 9 बजी सुत्न सक्ने तर बिच बिचमा टुट्ने, यसो घडी हेऱ्यो ए 11 बजिरहेको छ, म त 4 बजे सोचिरहेको थिएँ 11 बजिरहेको छ कि, अनि फेरि 3 बजी उठ्ने अथवा 2 बजी उठ्ने छ कि, बिच बिचमा टुट्ने।
12-1 बज्ने।
र अर्को चाहिँ बिहानै पख टुट्ने र निन्द्रै नलाग्ने, 3 बजी निन्द्रा टुट्यो त्यसो निन्द्रै नलाग्ने समस्या। निन्द्रा किन लागेन भन्ने कुरा पहिला थाहा पाउनुपर्छ। निन्द्रा नलाग्नुको कारणहरू एनालाइसिस गरिसकेपछि त्यो कारण डिल गर्नतिर लाग्नुपर्छ।
ओके,
जस्तै ओभर थिङ्किङ छ भने मैले ओभर थिङ्किङ म्यानेज गर्ने स्किलहरू, विशेष गरी ओभर थिङ्किङ भन्ने बित्तिकै मैले आवश्यक नभएको कुरामा घुमाएको घुमाइ गर्ने एउटा स्वभाव अथवा एउटा अवस्था, आवश्यक छैन खास त्यो कुरा मिलिसक्यो अथवा मिल्छ, त्यो त सामान्य हो, तैपनि मलाई लाग्छ कि त्यो मिल्दैन, मलाई लाग्छ कि त्यो सामान्य बनाउँछ।
बढी मेरो दिमागले बनाउँछ सबै,
त्यो किन भन्दा उसको डिस्टर्सन भन्छ क्या। जस्तै माइन्ड रिडिङ, त्यसले मलाई के सोच्यो होला भनेर सोच्ने एउटा ओभर थिङ्किङको कन्टेन्ट सोचिदिने, जबकि त्यसले मलाई नर्मल सोच्छ भनेर नबुझ्ने।
उसको साइडबाट आफै सोचिदिने।
ला मैले त्यो भने त्यसपछि के सोच्ला, होइन नि, मैले त्यो भने त्यो भन्नु कुरा मैले के उसलाई दुःख दिए होइन, सामान्य मेरो भ्यू राख्यो, यो नर्मल कुरा, उसले मलाई यो कुरामा नर्मलै सोध्छ भन्न सिक्नु पऱ्यो, ठिकै सोध्छ त भन्न सिक्नु पऱ्यो। अथवा मेरो कारण त्यसलाई नराम्रो सोध्छ कि मैले त्यसलाई त्यो दिन नराम्रो गरेँ त्यही भएर नराम्रो सोच्न सक्छ, होइन नराम्रो सोच्न सक्छ, त्यो मलाई चाहिन्छ त्यो मान्छे, त्यही भएर त्यसलाई गएर मैले माफ माग्ने कि अथवा त्यसलाई गएर त्यो कुरालाई महत्त्वपूर्ण नमान ल खाजा खाउँ भन्ने हो कि होइन।
सोचे सोचोस्।
त्यो सोचे नि सोचोस्ले त तडपाउँछ फेरि, याद गर्ने जहिले पनि धेरैले सोचे नि
हो, जेसुकै होस् भन्नेले पनि गाह्रो बनाउँछ है,
धेरैले के भनेछ मलाई मान्छेले के सोच्ला भन्ने कुरा मलाई मतलबै छैन भन्न पाइँदैन, किन ऊ साथी हो, ऊ छिमेकी हो, ऊ आफन्त हो, ऊ मामा हुन्, के सोचे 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 किन भन्दा ऊ अब कहिल्यै चाहिँदैन त। अनि हो त्यसलाई पनि त्यसै गरी छोड्दै, त्यसलाई पनि त्यसरी छोड्दै, त्यसलाई पनि त्यसरी छोड्दै, अनि म एक्लो हुन्न, एक्लो भएपछि ए मा म त एक्लै भएँ, अब सबैजना मेरो कोही छैन भनेपछि त्यो कि जे सोचे नि सोचोस्ले ठुलो असर पर्छ।
कोही छैन मेरो लागि,
त्यस कारण उसले मलाई गलत सोच्या छैन भन्न सिक्ने एउटा ए त्यो कुराले मलाई गलत सोच्न सक्छ, अब मैले यसलाई कसरी इन्टरभेन्सन गर्ने त भन्न सिक्ने। अर्को कुरा कुनै कुनै हकमा चाहिँ अहिले नराम्रो सोच्न सक्छ, तर अहिले मैले यसमा केही ट्रिट गर्दिनँ, समयले मलाई सजिलो बनाइदिएला भनेर सोच्ने कि अथवा होइन आजै गएर उसलाई मैले सरी भन्नुपर्छ, अथवा केही परेन क्या सरी भन्ने बित्तिकै उसलाई त्यो सोचेको कुरा सबै मिलाइदिइहाल्छ उसले, ल ल होइन सामान्य हो, उसलाई जटिल लागेको छ तर उसले भन्छ सामान्य हो भने चाहिँ सक्ने कि, अथवा कहिलेकाहीँ चाहिँ जे सोचे नि सोचोस् भन्ने कि।
सक्यो।
भनेपछि कस्तो परिस्थितिमा मेरो स्वभाव अनुसार र उसको माहौल अनुसार मैले यो के सोच्ने विषयलाई कसरी बुझ्ने भनेर माइन्ड रिडिङको गेम खेल्न सिक्नुपर्छ। होइन भने जे सोचे नि सोचोस्ले नि तडपाउँछ, अथवा खत्तम सोच्यो होला भन्ने कुराले नि तडपाउँछ। त्यस कारण एउटा माइन्ड रिडिङ। अर्को क्याटेस्ट्रोफाइजिङ, हरेक कुरालाई वर्स्टमा हेर्ने बानी। यो अनि यो त्यो बानी छ भने त रातभरि सुत्न कहाँ सुत्न सकिन्छ त,
यतिसम्म वर्स्ट बनाइदिने कि आफू नै खत्तम हुने, अरू त झनै खत्तम।
आफै नै खत्तम अथवा अरू नै खत्तम। यो आफूले हरेक कुरालाई क्याटास्ट्रोफिक तरिकाले, बर्बादी तरिकाले हेर्न पनि त्यसलाई त्यो गेम खेल्न जान्दैन क्या, यसलाई त्यति बर्बाद छैन है विषय भन्न उसले सक्दैन, मिडल पाथमा लिनै सक्दैन, नर्मलाइजेसन गर्नै सक्दैन र त्यसलाई हरेक कुरा वर्स्टमा हेर्छ। होइन नि, वर्स्टमा मेरो मिनिङले ला हो बाबु त धेरै यो कुरामा जान्दैनस्, चुपचाप यो कुरालाई सामान्य मान्न के के सकिन्छ, सामान्य मान्नको लागि के बुझ्यो भने चाहिँ यसलाई चाहिँ नर्मल मानिन्छ भनेर त्यो नर्मल मान्ने स्ट्राटेजीहरू चाहिँ सिक्ने। जस्तै म केही गर्न सक्दिनँ, मेरो भविष्य सिद्धियो, बाबु सिद्धियो त, अनि हो त यति यो मेरो यो अहिलेको कन्डिसनमा यस्तै भयो भने भविष्य सिद्धिने हो त, यस्तै सिद्धिया त अरूको उदाहरण छैन, अरूको त राम्रो छ, ए म चाहिँ मेरो पनि त मैले अन्दाज चाहिँ किन मैले अन्तिममा तडपे, आफूलाई के तडपाउनै मात्रै उद्देश्य हो त, म के लास्टमा मेरो कामै तडपिने हो त भनेर आफूलाई क्वेसन गर्न सिक्ने, सोक्रेटिक क्वेसन भन्छ क्या।
छैन।
सुक्रातले जसरी क्वेसन गर्न सिक भन्छ क्या, त्यो मनगणन्ती होइन, जे हो त्यही, सक्दैन भने हेल्थ केमा चाहिँ एकदम विद्वानलाई सोध न, यो क्वेसनको एन्सर उनले दिइहाल्छन् नि भन्ने हुन्छ।
हो, त्यही।
अर्को छ इमोसनल रिजनिङ, खालि फिलिङ्समै मात्रै हिँड्ने मान्छे, डर पनि फिलिङ्सलाई
त्यस्तो मान्छेलाई हामीले समाजमा एकदमै इमोसनल मान्छे, यिनीहरूलाई केही मनमा लिइहाल्छ भन्ने त्यस्तै मान्छे हो।
एउटा इमोसनल अर्काले भनेको कुरालाई इमोसनल भइदिने। अर्को चाहिँ जस्तै मलाई ल अब डरको आधारमा सोच्ने, रिसको आधारमा सोच्ने, घृणाको आधारमा सोच्ने, पछुतोको आधारमा सोच्ने, दिगदारीको आधारमा सोच्ने। जस्तै के म त खत्तम, कसरी मैले त्यो सकिनँ नि त, फिलको आधार, त्यो नसक्नु चाहिँ खत्तमको उदाहरणै होइन। जस्तै मान्छेले मलाई नराम्रो सोच्छन्, कसरी त्यो बोलेन नि त, नबोल्नु भनेको खत्तम सोच्नु नै होइन, फिलिङ्स चाहिँ प्रमाण मान्ने बानी क्या। जस्तै म त केही गर्न सक्दिनँ, कसरी, किन हिजो त्यो सकिनँ नि त, ल त्यति नसक्नु हुँदै होइन। जस्तै मरिन्छ कि के भएर, कस्तो छातीभारी भएर, यो मर्ने आधारै होइन, हार्ट एट्याक हो नि भनेको मतलब इमोसन मेरो ब्राकेटमा राखेर मेरो ऱ्यासनल रेस्पोन्स हुन्छ, तर्क चाहिँ सही दिएर, कि त तर्क सही दिनु कि बिहेभियरली प्र्याक्टिस गर्नु, यसो अभ्यास गर्नु, सर्वे गर्नु न। जस्तै मलाई खतम सोच्यो भने सोध्नु न गएर, खतम सोचे हो र मलाई, अन्त कहिले खतम सोचे र तिमीलाई मैले भनिदिन्छ, उल्टो कति माया गर्छु तिमीलाई भनिदिन्छ। अथवा यसो यसो एभिडेन्स हेर्नु पऱ्यो नि त, खतम सोचेको कता प्रमाण चाहियो नि त, बिना प्रमाण मेरो भावनालाई प्रमाण मान्न पाइएन। अल अर नथिङ भन्छ एउटा, अल अर नथिङ भनेको एकैछिन सबै राम्रो देख्ने, एकछिन सबै नराम्रो देख्ने, ब्ल्याक एन्ड व्हाइट भन्छ क्या। यो कुरा यति कुरामा यत्रो राम्रो देख्ने, यो कुरा यति कुरामा यति नराम्रो देख्ने हो, त्यसले चाहिँ ओभर थिङ्किङ रोक्ने हो क्या। त्यो स्ट्राटेजी सिकेर ओभर थिङ्किङ रोक्नलाई मेरो ओभर थिङ्किङ गर्ने मेरो डिस्टर्सनहरू रोक्ने, मेरो बिलिफहरू रोक्ने। जस्तै भल्नरेबिलिटी भन्छ क्या, म जोखिम मात्रै देख्छु कि आज अहिले, अब मैले त्यो देख्ने नजरियामा मोडिफाई गर्ने त।
जस्तै मिसट्रस्ट, मलाई त्यो विश्वासै गर्न नसक्ने छु कि पास्टको एक्सपिरियन्सको आधारमा विश्वास नगरे कि अर्काको कसैले एकचोटि विश्वास गरे हुन्छ त्यसमा समस्या आएको हुन्छ, लाई त्यसले विश्वास गर्दा त्यसले धोका पायो अब म पनि गर्दिनँ भनेर अर्काको देखेर हो कि ओभर जेनरलाइज गरेर हो कि, यी सबै कुराहरू चाहिँ मैले मलाई राम्रोसँग मोडिफाई गरेपछि ओभर थिङ्किङ भन्ने जातै आउँदैन।
जेनरलाइज गरिन्छ नि है,
बेलुका मजाले निन्द्रा लाग्छ, ढुक्क हुन्छ, नेचुरल हुन सकिन्छ, हजुरबा जस्तो हुन सकिन्छ।
कस्तो मजाको कुरा। अब हजुरलाई मैले हो कि होइन मात्रै एउटा क्वेसन गर्ने, धेरैले भनेको कुरा के कस्तो मन भारी हुन्छ क्या, कस्तो गाह्रो हुन्छ, कहिलेकाहीँ धमिलो देख्छु, कहिलेकाहीँ हात खुट्टा लग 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 काम छ, मलाई त डिप्रेसनै भयो कि क्या हो भनेको सुनिन्छ। त्यो डिप्रेसन हो कि होइन?
सबभन्दा पहिला हात काम्नु, यो भारी हुनु फिजिकल सिम्टम भन्छ। कुनै पनि कग्निसनले, कग्निसन भनेको सोचले मेरो इमोसन ल्याउँछ, भनेको म जस्तो सोच्छु त्यस्तै फिल गर्छु क्या, अनि त्यो सोच र फिलिङ्स मिलेर फिजिकल सिम्टम ल्याइदिन्छ। जस्तै म केही गर्न सक्दिनँ, म खत्तम, मलाई कसैले बुझेन, म के छु, म धरतीको बोझ, अब म केही हुँदैन भन्ने सोचेपछि, एकचोटि सोचे होइन, त्यसले सोचेपछि इमोसनली डिस्टर्ब, जस्तै दिक्क पछुतो लागेपछि आउने शारीरिक लक्षण हो।
आउने चेन्जेसहरू त्यो
कि त त्यसका कारणले आउँछ कि त आफैमा फिजिकल सिम्टम आउने छ कि उसको छ कि फिजिकल सिम्टम आउने क्या, जस्तै छाती भारी हुने, गाह्रो हुने, थाइरोइडका कारणले, बायोलोजिकल कज, अन्य के भन्छ न्युरो ट्रान्समिटरको विषयले, सेरोटोनिनको कज, अथवा उसको सोच्ने तरिका।
केही समस्या छ कि त्यो पनि हुनसक्छ।
म फिजिकल सिम्टम आउनुको पछाडि जहिल्यै मलाई यस्तो हुन्छ मात्रै अब भन्ने होइन ज्ञानीहरूले, मलाई यस्तो किन हुन्छ भनेर पत्ता लगाउने, मलाई यस्तो हुनुको पछाडि के हो भनेर एनालाइसिस गर्ने थुप्रा ती त्यो के भन्छ स्केलहरू छन्। मेरो यस्तो हुनुको पछाडि किन हुन्छ, नापै छ क्या, नाप्ने नै टेस्ट नै हुन्छ। बकाइदा अब टेस्ट गर्न सिक्ने नि त नि, अनलाइन टेस्टहरू छ, हामीसँग छ, सरहरूसँग छ, कलेज आयो भयो, केएनके कलेज आयो नि बोलो, कसैले टेस्ट गर्नुहुन्छ केएनके कलेज आयो न, अथवा क्लिनिक आयो भयो, अथवा आफै खोजे भयो, अथवा साइकोलोजीको गुरुहरूलाई, साइकाट्रिस्टलाई सर टेस्ट गर्दैन, मलाई केही पर्दैन, टेस्ट गर्दैन भने साइकाट्रिस्टले यति सजिलै टेस्ट गरिदिनुहुन्छ।
त्यही त। अब टेस्ट भने चाहिँ सम्झेँ, हजुरले केही हामीलाई केसेस सुनाउनु पर्यो। अब कस्तो केस समेत आउँछ जुन कहिले सोच्नु पनि भएको हुन्न कि भएको केही हुँदैन, के भनेर आउनुहुन्छ?
अब सबभन्दा सुन्दा अचम्म लाग्ने र पीडितलाई एकदमै गाह्रो हुने समस्या नै ओसिडी हो। ओसिडीको चाहिँ सुन्दै पत्याउँदैनन् कसैले र उसलाई साँच्चीकै गाह्रो हुन्छ। अब अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भनेको नचाहँदा नचाहँदै विचार आउने अब्सेसिभली, र त्यो विचार आएपछि गाह्रो हुने बिहेभियरहरू, कम्पल्सनहरू, जस्तै 8 चोटि भर्याङ नचढेसम्म चित्तै नबुझ्ने र माथि पुगेपछि फेरि तल गएर आउने।
जस्तै भन्नुभएको छ हजुरले। त्यसो भए एउटा कुरा मैले हजुरको यो इन्टरभ्यूमा हेर्दा मैले यो प्रश्न सोध्ने मेरो दिमागमा आइसकेको थियो। चाबी लायो, दुई तिनचोटि फर्केर गयो, तालचा तान्यो, लाएको छ कि छैन, ग्यास निभायो, किचनमा गयो, निभाएँ कि बिर्सेँ कि, दुई तिनचोटि चेक गर्यो होइन, पैसा गन्यो राख्यो, फेरि पैसा गन्यो फेरि राख्यो, स्कुटरको स्टार्ट गर्यो अनि फेरि हेऱ्यो पछाडि केही भएको छ कि पछाडि के भयो। यो सबै ओसिडी हो।
अब ओसिडी भनेको अब्सेसन आउनु पर्यो, कम्पल्सन आउनु पर्यो, टाइमको समस्या आउनु पर्यो, लामो समस्या हुनु पर्यो एकदम, त्यो टाइम गर्दाको टाइम र अनि त्यसको 6 महिना ड्युरेसन हुनु पर्यो। जस्तै हजुरले 2-3 चोटि चेक गर्नुलाई ओसिडी मान्दैन,
तर त्यो बानी चाहिँ हरेकचोटि रिपिट भइरहेको छ भने
त्यो चाहिँ 2-3 चोटिलाई किन मान्दैन भने त्यसको स्वभाव मान्ने, तर उसले त्यसले चेक नगर्दा उसलाई गाह्रो भयो भने र चेक गर्न प्याटर्न बनायो भने 16 चोटि, 3 चोटि, 1 2 3, अथवा फोटो खिच्नै पर्ने, अथवा एकदम फोटो पनि मैले हिजो खिचेँ कि आज खिचेँ कन्फ्युज भएर भिडियो बनाउनु पनि आज मिति यति महिना यति गते यो मैले स्कुटीको चाबी लाएँ भनेर बनाउनु पर्ने, र जसले गर्दा आफूलाई पनि यो त अति भयो भन्ने फिल हुनुपर्ने, तर सक्दिनँ के गर्ने भन्ने हुन्छ भने छोको छोइ ग्यास चेक गर्ने मात्रै हो त, ढोकाको यो लाइन छ, यहाँबाट खुट्टो यता जाने फेरि फर्काउने, जाने फर्काउने, जाने फर्काउने, किन किन यो जाँदा मम्मी बित्लान् भन्ने डर लाग्ने आउने विचार क्या, अन्त ओहो यस्तो बेलामा त कहाँ हुन्छ, फेरि फर्क्यो, फेरि जाँदा मम्मी, जब मम्मी बित्नुहुन्न भन्ने सोच आउँछ त्यसपछि जान सक्ने, त्यो कतिखेर आउँछ कतिखेर आउँछ।
कन्फर्मेसन। ओके। ओ थाहा नै छैन।
जब कि त्यो मम्मी बित्नुहुन्छ भन्ने सोच आयो भने यो खुट्टो जाँदा हुन्छ, केही फरक पर्दैन, त्यो ओसिडी हो, मम्मी बित्दैन नै यो कुराले भन्ने कुरा उसले बुझेपछि ए ल आओस् त मम्मी बित्ने कुरा, अनि पछि यसले नर्मलाइज गर्न सिक्छ। जस्तै भगवान्को गयो त्यो कमर र के भन्छ प्यान आइदिन्छ, भगवान् म पापी हुँ क्या, फेरि दोहोऱ्याएर फेरि सुरुदेखि त्यो चप्पल खोलेदेखिबाट सुरु गर्नुपर्छ त्यहाँ जान।
हात धुने त्यस्तै, सफा गरेको गरे, धोको धोइ, छोको छोइ, जसले गर्दा परिवारले पनि यो अचम्मै भयो भन्नु पर्यो।
अति भयो भन्ने भयो।
अनि उसलाई नै टाइमिङको नि धेरै समय व्यतीत भयो भन्नु पर्यो। र यसले गर्दा अब्सेसन स्ट्रङली आउनु पर्यो, कम्पल्सन आउनु पर्यो, अथवा अब्सेसन मात्रै आउनु पर्यो, कम्पल्सन नगरे पनि त्यस्तो हुन्छ। के पनि हुन्छ भने भगवान्प्रति गन्दा गाली आउने,
रिस उठ्ने, जे पनि बोल्न मन लाग्ने, के हो?
मन लाग्ने होइन, विचार आउने, विचार आउने।
ए
अनि यो मैले किन यस्तो बोलेँ, कसैलाई म छुन्छु कि, कुनै छोरीलाई अथवा कुनै बाटोमा हिँड्ने महिलालाई छुन्छु कि भनेर गोजीमा हात हाल्नुपर्ने, अथवा यता हेर्दाखेरि केही घटना घट्छ जस्तो लाग्ने, अनि यता हेर्नै नसक्ने, यसरी हेरौँ न, यसै यसै यता हेर्न नि सर्लक्क यो जिउै फर्काउनु पर्ने, किन यसरी हेर्न नसक्ने।
ओहो,
अनि एक दिन त उसलाई यता हेर्दा नै अर्को विचार आएछ, हुन्छ सर म अब यता हेरौँ कि यता हेरौँ, कसरी हेरौँ भन्नुभएको थियो। ओसिडी, यता हेरौँ मम्मी बित्ने विचार, यता हेरौँ बुवा बित्ने विचार आयो, हुन्छ अब के गर्नु त, अब त म त गएँ त सिद्धेँ भने जस्तो। रोग लाग्छ कि चेक गराए गरे, एचआइभी चेक गराए गरे, के भन्छ रेबिज चेक गराए गरे, गरेको गरे चेक गर्नुपर्ने, चेक नगरै नसक्ने, नाटक गरे पनि गएर डक्टरलाई झुक्क्याएर भयो नि के भन्छ खोप लाउनु पर्ने। यस्तो यो रेबिजको खोप त यति लागिरहेछ एउटा बाबुले, आमा उसलाई त डक्टरले अब कहिले नआउनु भनेपछि उसले झुक्क्याई झुक्क्याई मास्क लाएर नाम चेन्ज गरेर खोप लाग्छ।
है।
के कुकुरले छोएको पनि छैन उसलाई, उताबाट गएको त्यस्तो फिल आउने क्या, फिलिङ्स आउने, त्यस्तो फिल, घरमा मान्छे छिराउनु नसक्ने, किन भन्दा फोहोरी छ, मेरो बेडमा जान्छ, यता जान्छ, बरु तिम्रै घरमा आउँछ, तिमी मेरो घरै नआऊ। उसलाई कति गाह्रो हुन्छ त्यो अरू अब। अनि उसलाई आफूलाई घृणा लाग्छ, म किन यस्तो भएँ। सुरु सुरुमा त उसलाई त हो म यस्तै छु भन्ने हुन्छ, अलिपछि त सबैतिर बिहेभियर अलि अर्काले नि कस्तो मान्छे भनिदिन्छ, त्यसो ए के भएको भन्ने हुन्छ, ओसिडी। अर्को डिप्रेसन, सबै ठिक छ तर पनि जिन्दगी बर्बाद भयो सोच्ने, उसलाई लाग्छ क्या, उसले त्यो देख्छ, उसले बिचरा उसले जिन्दगी बर्बाद भएको मजाले देख्छ, जबकि त्यो रियलमा जिन्दगी बर्बाद हुने आधारै छैन केही, तर उसले देख्छ।
बर्बादी केलाई मान्ने भन्छु क्या म चाहिँ।
अब म केही गर्न सक्दिनँलाई, म खत्तम भएँलाई, होपलेसनेस, निराश, के आशै छैन, आशै आउँदैन, केही पनि आशा आउँदैन। हामीलाई आशा धेरै भएर यहाँ तनाव छ, हेल्दी पर्सन, अरूलाई आशै आउँदैन। अनि अर्को कुरो हेल्पलेसनेस, आफूले आफूलाई केही गर्न सक्दिनँ जस्तो लाग्छ क्या। वर्थलेसनेस, म बेकामे, धरतीको बोझै लाग्छ उसलाई त्यत्तिकै, म बेकामे, म कस्तो भ्यालुलेस, मेरो कुनै मूल्य नै छैन जस्तो, अथवा मैले बनाएको मूल्यवान चिजहरू मूल्यहीन लाग्छ। मलाई लागेको मूल्यवान चिज के, जस्तो शिक्षा, शिक्षा मलाई चाहिएन, मम्मी मूल्यहीन, के मम्मी, मम्मी खुसी छँदैछन्, आफूलाई गाह्रो छ, मामा घर मूल्यहीन, मन्दिर मूल्यहीन, आफ्नो कल्चर मूल्यहीन लाग्ने, अनि आफू नै मूल्यहीन लाग्ने। अर्को पर्पोजलेसनेस, उद्देश्यहरू सबै हराउँछ, त्यो हुनलाई मात्रै थाहा हुन्छ क्या, हामीलाई त भन्न पो सजिलो छ त नि, हुनेलाई त हो त हो नि त हो नि, अब तिमीहरू भन्छौ, तिमीहरू भन्छौ मात्रै, अब सोल्युसन केही दिँदैनौ भन्ने हुन्छ।
भन्न पो सजिलो छ त।
सोल्युसन भनेकै ट्रिटमेन्ट प्लान हो। ट्रिटमेन्ट प्लान भनेको मेडिसिन, साइकोथेरापी र फ्यामिली सपोर्ट, यसको तिनटाको ट्राङ्गुलेसन भन्छ।
फ्यामिली सपोर्टमा गएँ म है। अब अझ अहिले चाहिँ स्पेसिफिक भएर छोरा मान्छेको कुरा गर्न मन लाग्यो मलाई। छोरी मान्छेको चाहिँ तरिका धेरै छ क्या मनलाई शान्त बनाउने, हल्का बनाउने। चाहेदेखि दिदीबहिनीसँग कुरा काट्न पाइयो, सासूको कुरा बुहारी, बुहारीको कुरा सासू, छिमेकी, देउरानी, जेठानी, कलिग होइन, रुन पाइयो, हाँस्न पाइयो, चिच्याउन पाइयो, सेकेन्डमै रोइदिए पनि भयो। धेरै तरिकाले इमोसन्सलाई रिलिज गर्न सक्छौँ हामी बाई नेचरै छोरी मान्छे। छोरा मान्छे त जन्मेदेखि नै एकदम खतरनाक हुनु पऱ्यो नि त, रुन मिलेन, धेरै ठाउँमा हाँस्न मिलेन, धेरै ठाउँमा खुल्न मिलेन, अलिकति दम्ब हुनु पर्यो। पीडालाई त लुकाउनु पर्छ, छोरा मान्छे भएर दुखी हुन मिल्छ? छोरा मान्छे भएर त सधैँ बलियो हुन पर्यो। यो चिजले गरेर मैले पढेको जति पनि आर्टिकलहरूमध्ये अहिलेसम्म जति हार्ट एट्याक भएको छ त्यसमा 15% चाहिँ मेलको हुन्छ अरे। किन भनेदेखि भित्र दबिएर हीनता बोधले अझ बढी। कति सत्य हो होइन त्यो भेरिफाई भएको छैन। अब कुरा गर्न मन लाग्यो कसले कुरा सुन्दिने परिवारमा, जस्तो हजुरले भन्नुभयो नि थाहा पाउनु पर्यो अनि जानु पर्यो ट्रिटमेन्टमा, त्योभन्दा अगाडिको ठुलो प्रोसेस छ हाम्रो समाजमा। भन्ने कसलाई मलाई यस्तो भयो भनेर होइन, भन्ने कसलाई, अनि ए केही होइन सामान्य हो यस्तो सानोतिनो कुरामा भनेर टार्दा टार्दा त्यो मान्छेले अँ हो हो भन्दा भन्दै त्यो मान्छे भित्र पीडित भएर कुण्ठित भएर उसलाई धेरै गाह्रो भइसक्छ। कसरी थाहा पाउने उसले?
अब मुख्य कुरो त मैले मलाई सक्छु कि सक्दिनँ एनालाइसिस गर्ने हो क्या।
सक्छु कि सक्दिनँ है, गाह्रो दुइटैलाई छ है, दुइटै पक्षलाई गाह्रो हुन्छ है। यसले गर्दा हुने सुसाइड रेट पनि दुइटै पक्षलाई हाई छ। यसको इमोसन फिल पो फरक फरक होला, त इमोसन त दुइटैलाई छ नि, इमोसनमा प्रब्लम त एक्सप्रेसन, फिलिङ्सको एक्सप्रेसन फरक फरक हुनसक्छ के, तर भावनात्मक असहजता दुइटैलाई छ। ध्यान दिनुपर्ने कुरा के हो भने मलाई गाह्रो छ कि छैन पत्ता लगाउने, मलाई गाह्रो छ भन्ने कुरा के पत्ता लगाउने, मान्छेलाई चाहिँ मलाई के गाह्रो छ भनेर पत्ता लगाउने होला भन्ने हुन्छ। मलाई सोच्न गाह्रो भयो, मलाई डर, बेचैन, दिगदारी, पछुतो, घृणा, रिस होइन, अथवा धेरै असहज भयो, जसले गर्दा मलाई फिजिकल सिम्टम बढिया, ढुकढुक हुने, पसिना आउने, बेचैन हुने, औडा हुने, त तिघ्रा गल्ने, यहाँ छातीपारी हुने, टाउको जुम्म, आँखा धमिलो, पुरै सास फेर्न गाह्रो, सर्टनेस अफ ब्रिदिङ पुरै होइन, हाइपर भेन्टिलेसन, गुचु कुटु गुटु के भइरहेछ, यसो हेर्ने, केही समय कुर्ने, अब अलिअलि त डक्टर पनि भेट्ने, भेटेपछि केही छैन भनेर डक्टरले भनिदिइहाल्नुहुन्छ।
विश्वास लाग्दैन फेरि कतिलाई।
लाग्ने समस्या होइन यो, यो समस्या नै को लक्षणै लाग्दैन क्या विश्वास, यो सिम्टम हो। अनि डक्टर सपिङ बढी हुन्छ, ए यो टेस्ट त्यो चाहिँ टेस्ट, मेसिन बिग्रियो भनेको छ घरि, डक्टरले नजान्ने भनेको छ, अरू महँगा महँगा भनेको छ, फेरि अन्तिममा नि केही पनि छैन भनेपछि ए अब यो केही नभइसकेपछि अर्को एउटा हुने समस्या हुन्छ भनेर बुझ्ने, केही नभएपछि पनि अर्को एउटा बाँकी छ है समस्या, यसलाई भन्छ साइकोलोजिकल प्रब्लम। भनेको मलाई सहन, स्वीकार्न, सोच मिलाउन, नेगेटिभ नसोच्न, हेल्दी तरिकाले सोच्न नसक्ने मलाई प्रब्लम भएछ, जसले गर्दा मेरो व्यवहारमै देखियो, रिसाएर देखियो, एक्लै बसेर देखियो, झगडा गरेर देखियो, चिडचिडा देखियो, बाँच्न मन नलागेर देखियो, अथवा काममा राम्रो पर्फर्म नभएर देखियो, सम्बन्धमा राम्रो पर्फर्म नभएर देखियो होइन। यी हरेक ठाउँमा विशेष महत्त्वपूर्ण एरियामा मेरो राम्रो व्यवहार भएन है, अथवा कि त मलाई भएन जस्तो लाग्यो कि त अरूले भएन जस्तो भने, जस्तै मलाई लाग्छ फेरि एन्जाइटीमा आफूलाई लाग्छ, कसैले भने होइन उसलाई लाग्छ, ला मलाई के सोच्यो होला, केही सोचे होइन तर उसलाई लाग्छ, ला मेरो कुरा काटे कि उसलाई लाग्छ, मलाई के होइन मेरो अब मलाई निकाल्छ कि, जब कि एकजना टिचर, साइन्सको टिचर आउनुभयो, मलाई त अब यसपालि निकाल्छन् सर, के साइन्स कति राम्रो पढाउँछ सर, तर पनि निकाल्छन्, किनभने नमस्कारै फर्काउनु भएन म्यामले एक दिन, प्रिन्सिपल म्यामले।
ओहो।
त्यसपछि अब उहाँले यसरी डेरा जमाएर बस्यो कि त्यसको लगभग 6 कि 7 दिनपछि बेस्ट टिचर अवार्ड र 50,000 रुपियाँ उहाँलाई हात हालिदिएछ। अनि पछि आएर भन्नु सर म के भएको यस्तो, मलाई कस्तो माया गर्दो रहेछन् त मलाई, मैले भने सर माया त गर्छन्, मिनिङमा पो समस्या त, तपाईँले माया नगर्नुको लागि तपाईँको व्यवहारमा समस्या हो र, तपाईँको मिनिङको समस्या हो है।
त्यही त।
माया नगरे त माया गर्ने बन्ने हो। आज म्यामलाई मदेखि रिस उठ्या हो भने पनि अनेक गरेर काम देखाइदिएर भने हिरो बनिदिने हो। ए रिस भोलि म्यामले त मुद्दा हेर्ने हो नि त, मान्छे हेर्ने होइन नि त, के सल्टायो सल्टायो ठिक छ भन्ने हो नि त। कसले पर्फर्म हेर्ने भन्ने हुन्छ क्या, के हेर्ने, उसको अनुहार हेर्ने कि उसको बानी व्यवहार हेर्ने कि उसको पर्फर्मेन्स हेर्ने कि अन्य कमजोरीहरू छोडिदिएर उसका अन्य रिजल्ट हेर्ने कि के हेर्ने भन्ने हुन्छ। भनेपछि सरले के भन्नुभयो भने सर म यति ट्यालेन्ट लाग्थ्यो, म पनि खतम हुँदो रहेछु, उहाँले शब्दै खतम भन्नुभयो। मैले भने खतम पनि होइन नि, यो त मिनिङ हो, तपाईँले मिनिङ अनहेल्दी लाउनु भयो, जसले गर्दाखेरि झन्डै तपाईँले राजीनामा आफै दियो, म निकालिदिनु भन्दा त राजीनामा दिन्छु सर म, ह्यान त्यान भन्नुभएको थियो कि सुरुमा। मैले भने पर्खिनु, हेर्नु, म्यामले गरेको बिहेभियर बिजी भएर होला, नमस्कार नफर्काएको देखिएन होला, अथवा किन फर्काउनु त नमस्कार, त्यत्रो ठुलो स्कुल हो क्या यो, मैले नाम मात्रै नलिएको, नगरेर होला, अथवा नर्मल बिहेभियर होला, तपाईँले त किन यसलाई लिएर मिनिङ लगाएको भन्छ, होइन सर कन्फर्म हो।
देखिएन होला,
अनि म्याम त्यो दिन मम्मी म्याम पनि आउनुभएको थियो क्या बच्चासहित, मम्मी उहाँको श्रीमती म्याम भन्नुहुन्थ्यो होइन सर म मान्दिनँ यो कुरा, हुँदै होइन सर। उहाँले त तिमीलाई के थाहा छ र मेरो कुरा, मेरो स्कुल तिमी गइछौ र? होइन नि सर, होइन उहाँ यो मलाई थाहा हुँदैन र तपाईँको कस्तो व्यवहार भइरहेछ कि, म पनि त तपाईँलाई पत्याउँदै नपत्याएको, जब कि जब त्यो होइन त कस्तो मिनिङले कहाँ असर हुन्छ, बाँच्न मन नलाग्ने यस्तै मिनिङले हो, डिभोर्स गर्न मन लाग्ने यस्तै मिनिङले हो।
नपत्याउने। ओहो। यो साइलेन्ट डिभोर्समा जाउँ सर, हुन त हजुरले धेरै ठाउँमा भनिसक्नु भएको छ, मलाई त्यो डिभोर्स लिइसकेपछि रिग्रेट गरेको केसेस मैले धेरै देखेको छु क्या। हतारमा त्यति बेला चाहिँ संसारै सक्यो, यो जति खतम मान्छे मेरो जिन्दगीमा कोही हुँदैन, यो भएन भने बरु म साधु बन्छु, सन्त बन्छु, जोगिनी बन्छु, तर मलाई यो चाहिएन। अनि डिभोर्स भएको एक हप्तापछि रुने कराउने, टिकटकमा, फेसबुकमा, इन्स्टामा सबैतिर रिग्रेट क्या।
अब डिभोर्स भन्ने बित्तिकै माहौल नबुझेर हुने हो कि दुईवटा मध्ये एउटालाई साइकोलोजिकल प्रब्लम भएर हुने हो कि कसैको उक्साटमा हुने हो।
ओके।
कि योभन्दा राम्रो बन्न सक्छु भनेर हुने हो, अथवा यो मान्छे मलाई चित्त बुझ्दो भएन छ, यो मान्छे रङ छ, यो मान्छे बस्न म सक्दिनँ भनेर हुने हो, अथवा यो मान्छे त ठिक छ, यसका सासु ससुराको कारणले मलाई चित्त बुझेन भनेर हुने हो, अथवा मेरो पर्सनालिटी इस्युको मेरो पर्सनालिटीमा समस्या छ भने मैले डिभोर्स चाहन खोज्छु। विशेष बोर्डरलाइन छ भने महिलाले डिभोर्स गर्न खोज्छन्, एन्टिसोसल छ भने पुरुष, नार्सिसिक छ भने पुरुषले डिभोर्स गर्न खोज्छन्, किनभने मलाई मानिन यसले चाहिँदैन, मलाई मानिनको कारणले नचाहिने हुन्छ। जबकि मेरो छोरछोरी थेगा छ, मेरो परिवार थेगा छ, मेरो घर थेगा छ, मलाई सबै व्यवहार थेकिदिएको छ, मलाई कति सजिलो बनाइदिएको छ, उसलाई महत्त्वपूर्ण लाग्दैन। मलाई मानिन हेपी, मलाई कमजोर सोची, जबकि सोच्या होइन, त्यो एक्सप्रेसन हो। मेरो श्रीमतीले मलाई भन्ने हक छ, त्यो पनि नर्मल कुरा हो। तर उसलाई के लाग्छ, मलाई कमजोर सोची हेपी। पुरुषको हकमा, महिलाको हकमा मलाई माया गर्दैन अथवा अरूतिर लाग्छ, कतिपय अरूतिर लागेरै लाग्छ जस्तो सोच्ने, कतिपय अरूतिर लाग्छ कि भनेर यसो शङ्का हुन्छ क्या, प्यारानोइड भन्छ।
हो, शङ्कामा हामी आउँदैछौँ।
प्यारानोइड भनेको चाहिँ लाग्छ कि जस्तो लाग्ने, आधार चाहिँ फिलिङ्स, त्यो एभिडेन्स भेट्दैन तर फिलिङ्स चाहिँ आधार मान्छ क्या उसले। अरूसँग लागेको फिल गर्छ क्या उसले, ए यसले अरूसँग लाग्यो होला, किन अस्ति जस्तो माया गरेन, अस्ति जस्तो व्यवहार गर्दैन, सानो कुरामा रिसायो होइन, यो धेरै मोबाइलमा इन्गेज हुन्छ, यो हो कि एक त हुनैसक्छ है। तर के चाहिँ बुझ्नुपर्छ भने डिभोर्स गर्नको लागि इन्टरभेन्सन बिनै डिभोर्स गर्नु चाहिँ त्यो एकदमै गलत हो।
अनि फिलिङ्स मरेर डिभोर्स गरेको भन्ने कुरा चाहिँ कतिको भ्यालिड हो?
कस्तो फिलिङ्स मरेर?
हस्बेन्ड वाइफमा फिलिङ्सै आउँदैन, केही रहेन, त्यो मान्छे पहिला जस्तो फिलिङ्सै छैन, कसरी बाँच्ने भन्ने कुरा चाहिँ के हो?
भनेपछि उसलाई चेन्ज गर्न हेल्प गर्नु पऱ्यो नि त। उसको फिलिङ, उसको फिलिङ्स म चाहिँ के नआउने, के भन्छ, अब फिलिङ्सै नआउने रोग लागेको हुन्छ क्या एउटा, त्यो त होइन नि त।
दुवैको पक्षमा हुन्छ यो। ए।
कहाँ अरूतिर कति ज्ञानी छ, कति राम्रो छ,
भनेपछि अरूतिर फिलिङ्स लागेर त्यहाँ नलागे हुनसक्छ।
त्यो पनि हुनसक्छ। त्यो सबै कजहरू खोज्ने। डिभोर्स गर्नलाई अनिवार्य डिभोर्स नै सोलुसन हो मात्रै उसले फिल गरेर होइन, काउन्सलरले, न्यायाधीशले, फ्यामिलीले, सासु ससुराले, मम्मी बुवाले र सबैले उनीहरूले डिभोर्स गर्नुपर्छ भनेर निष्कर्ष निकालेपछि पो डिभोर्स गर्ने त।
त्यही त, हतारमा होइन नि।
ए मुडमा गरेर, रिसमा गरेर
डिभोर्स त आजभोलि ब्रेकअप भन्दा बढी हुन थाल्यो।
डिभोर्सले गर्दा त्यो बच्चाको रुवाबासी उनीहरू हेरी हेरी बरु औषधि खुवाइरहन्छ बच्चालाई। डिभोर्स रोकेपछि बच्चा कति खुसी हुन्छन्, तर होइन औषधि खा त डिभोर्स त गर्नुपर्छ, त्यो औषधि तँलाई त गाह्रो हुन्छ छोरीलाई अथवा छोरालाई। बच्चालाई औषधि खुवाइदिन्छ नि तर आफू मिल्न सक्दैन। मिल्ने स्किल नभएर नि हुनसक्छ। फेरि मिल्ने स्किल नहुने हुन्छ क्या, कि पुरुषमा कि महिलामा कि दुइटैमा मिल्ने स्किल नभएर। अर्को महत्त्वपूर्ण कुरा के हो भने राम्रोसँग यो कपल थेरापी नगरेर डिभोर्स गर्छ भने त्यो व्यक्ति उल्लु नै होला भन्दा यो शब्द बिजला। कपल थेरापी नगरी डिभोर्स गर्छ भने त्यो मान्छे त्यो उल्लु, उसले कति दुःख पाउँछ, भलै सुख पाउला उसको छोरछोरीले दुःख पाउँछ, भलै सुख पाउला कुनै न कुनै दिन उसको अर्को जीवनसाथीले दुःख पाउँछ। किनभने मलाई पो ल मलाई आनन्द आयो, मलाई डिभोर्स गर्दा उसलाई कति गाह्रो हुन्छ त। उसलाई गाह्रो बनाउन मैले डिभोर्स गर्ने भनेपछि म कति इम्प्याथी हराएको त।
त्यही त।
अनि उसलाई गाह्रो हुन्छ भन्ने थाहा भए मैले स्वीकार्दिनँ नि, ल वाइफले मलाई डिभोर्स मागिन् रे, अनि मैले किन स्वीकार्दिनँ, हुँदैन न्यायाधीश, यो म त डिभोर्स गर्दिनँ, किन गर्छु र, उसको प्रब्लम हो, उसलाई गाह्रो भएको पछाडि ऊ मेरा कारणले हो, म चेन्ज हुन्छु, म सुध्रिन्छु, हजुर मेरो डिभोर्स रोक्नुपर्छ, हजुर हजुरले भूमिका खेल्नु भने म हजुरलाई नै मुद्दा हालिदिन्छु भन्न पाएँ नि त। किन तपाईँले निर्णय गर्नुहुन्छ, तपाईँले गर्न पाइन्छ मेरो निर्णय भन्न पाएन त।
पायो। हो।
न्यायाधीशले त अहो मिठो कुरा हो यो मान्छेले, ल यिनलाई अझै मौका दिउँ भने नयाँ नयाँ स्ट्राटेजी बनाइदिनुहुन्छ नि त न्यायाधीशज्यूहरूले। छैन डिभोर्स एकदमै अनहेल्दी बिहेभियर हो न्यायाधीशज्यूहरूको पनि, कहाँ त्यसरी आयो भन्दैमा डिभोर्स गरिदिन पाइन्छ?
बिना प्रमाण अथवा केसेसहरू अब्युजिभ छ र भायोलेन्ट छ भने चाहिँ जाने हो डिभोर्समा भनिन्छ नि।
ठुलो होइन, भाइलेन्स छ भने नि जाने होइन, कज खोज्ने।
ओके।
मेरो श्रीमानको प्रब्लम छ भने मेरो श्रीमानको समस्याको समाधान पो गर्ने त नि। मैले कति ट्राई गरेँ भएन, होइन ट्राई गरेको स्ट्राटेजी मिलेन, ट्राई नै मिलेन, त्यो ट्राई हो त, त्यो तपाईँको पहल हो नि त, त्यो क्लिनिकल्ली ट्राई गर्नु पर्यो है, विशेष गरी कल्चरल्ली ट्राई गर्नु पर्यो, बायोलोजिकल्ली ट्राई गर्नु पर्यो, ब्रेन केमिस्ट्रीमा समस्या हो कि इमोसन रेगुलेसन गर्ने ट्राई गर्नु पर्यो।
ओके।
यत्तिकै डिभोर्सको मतलब डिभोर्स हो त, डिभोर्सको मतलब त धेरै हकमा बर्बादी हो, कोही कोहीलाई मात्रै डिभोर्स सल्युसन हो, एकदमै थोरैलाई मात्रै।
होइन। अब जान मन लाग्यो है हजुरलाई, मैले रोकेँ। बाहिर हेर्दा कस्तो राम्रो आइडल जोडी के, आहा आँखा लाग्ने, अनि तर बुझ्दै जाँदाखेरि एक्स्ट्रा म्यारिटल अफेयर चाहिँ इन्भल्भ भएकै केसेसहरू, अब यो के भएर, यो अहिले हजुरले जति भनिरहनु भएको छ त्यही भएर भएको हो यो?
अब यो
सोच्दै नसोचेको मान्छेको के फेरि?
अब यो डिसिजन हो, व्यक्तिले गरेको निर्णय, चोइस हो, तर चोइसले दुर्घटना निम्त्याउन सक्छ।
ओके, चोइस। त्यो रङ हो।
रङ हो नि हाम्रो परिप्रेक्ष्यमा, कल्चरली पनि रङ हो, फ्यामिली डाइनामिक्सको हिसाबले पनि रङ हो, प्यारेन्टिङको हिसाबले पनि रङ हो। एउटा छोरी आउनुभयो, मेरो बाबाको अफेयर छ, मलाई थाहा छ, मलाई गाह्रो भइसक्यो, मम्मीलाई भन्न सक्दिनँ, बाबाले मलाई ड्याम केयर यो विषयमा उहाँ आफू सल्टाउनुको सट्टा मलाई त नेग्लेक्ट गर्नुहुन्छ सर, म के गरौँ भनेर आउनुभएको।
ओहो, अनि?
अनि याद गर्नु है त, मैले मेरो खुसीको लागि मेरो परिवार मात्रै नसोचिकन आफ्नो मजा मात्रै लुट्न खोज्ने त, बुझ्नु है, चाहे महिलाले चाहे पुरुषले के ध्यान दिने भने मैले गरेको व्यवहारले भोलि दुर्घटना निम्तिन्छ भने मैले त्यो व्यवहार मलाई मजा आयो नि नगर्ने हो।
त्यति त सोच्न सक्ने हुनु पर्यो नि हामी।
त्यो होइन, सोच्न सक्छन् तर त्यसमा काम गर्न सक्दैनन्। सोच्न सकिहाल्छन् बर्बाद हुन्छ कि क्या हो, जे पर्ला पर्ला भनेर सोचिदिन्छन् क्या, नहोला भनेर सोचिदिन्छन् क्या, यतिखेर होला भनेर सोच्नु, जसरी पनि मिलाइहाल्छु भन्ने हुन्छ।
अथवा म जसरी पनि मिलाइहाल्छु नि।
त्यस कारण के बुझ्ने भने यो जुन छ नि गैर पुरुष अथवा गैर परस्त्री पर पुरुषप्रतिको सम्बन्ध स्थापित गर्न खोज्छ भने उसले धेरै कुरामा मूल्य चुकाउनु पर्न सक्छ। यो कुरा बेलैमा ध्यान दिने। एउटा म्याम आउनुभयो, ठुलो गभर्मेन्टको ठुलो सर, हाकिम सर, मलाई थाहा छ त्यो टाइपिस्टसँग मेरो श्रीमानको अफेयर छ र यो कुरा उसले कोठा खोदेर राख्दैछ, उसलाई सबै उसले तिर्नुहुन्छ, म के गरौँ सर, मैले भन्न सकिरहेको छैन, मलाई सबै थाहा भइसक्यो, मैले म्यासेज हेरिसकेँ। ल झगडा गर्नेको त एउटा झगडाको कुरो आइसक्यो होइन, उनीहरूले के गर्ने अझै जाने छैनन्, जान्दै जान्दैनन्। अब झगडा नगर्नेको केसमा अब के गर्ने? अब झगडा गर्ने केसमा लिएर आउँछन्, सर अफेयरमा हुनुहुन्छ, म के गरौँ? होइन सर यत्तिकै आरोप लाउँछ बुढीले, सर प्रमाण छ, होइन यत्तिकै आरोप लाउँछ, त्यो त्यसरी रमाइलो होइन सर, तिमीहरूको त फोटो पनि छ, होइन त्यो जिस्केर खिच भनिदिँदा उसले कसरी प्रब्लम हुन्छ, कहाँ कसरी सल्युसन निकाल्ने? त्यस कारण यी घटना परिघटना दुर्घटनाहरू यस्तै डिसिजनका कारणले हो भनेर बुझ्ने है। अनि अर्को महत्त्वपूर्ण फिचर भनेको चाहिँ मैले के को लागि त्यो गरेको, यौनिकताको लागि हो कि टाइमपासको लागि हो कि उसलाई टाइमपास चाहिन्छ क्या, कोही नभई नहुने, अथवा यौन त्यति क्रेजी हुन्छ, अब जीवनसाथीप्रतिको यौन वितृष्णा भएको हुनसक्छ कसैको, कसैको होइन म मिलाएर लगिहाल्छु, सबै के को लागि भनेर कज एनालाइसिस गर्ने। अनि यी नै यी 5P भन्छ क्या, केस फर्मुलेसनमा जाने र बिस्तारै के बुझ्नुहुन्छ, म काम गर्छु नि त यसमा भनेर सिकाइदिने श्रीमानलाई अथवा श्रीमतीलाई। म्याम आउनुभयो, बाहिर सर कुरिराख्नु भएको छ, म्याम आउनुभएको छ कुनै एकजना, यहाँ मलाई बोयफ्रेन्ड छोड्नु पऱ्यो सर, म बर्बाद भइसकेँ। अनि सर बाहिर हुनुहुन्छ, कस्तो गाह्रो भएको होला त्यो म्यामलाई, बिचरा बोयफ्रेन्डले मलाई त एकदम गाह्रो बनाइसक्यो, मलाई गाह्रो भइसक्यो, मैले किन यस्तो व्यवहार गरेँ, हेर्नु कसरी स्वीकारेको, सजिलो स्वीकारिदिनु ल,
त्यस्तो केस चाहिँ डिल गर्न सजिलो हुन्छ होला नि।
सजिलो हुन्छ, एक्सेप्ट गरेपछि सजिलो हुन्छ।
म नै
र अनि के हुन्छ भने एक्सेप्ट गरेपछि पनि भावनामा काम गर्न नसक्ने साथीहरूको लागि चाहिँ गाह्रो हुन्छ। फेरि सक्दिनँ नि त, हो मलाई थाहा छ म सक्दिनँ, म के गरौँ, मलाई थाहा छ हुनु हुँदैन, मैले गल्ती गरेको थाहा छ, यसले ठुलो दुर्घटना निम्त्याउनु थाहा छ, ऊ महिलालाई उसको परिवारको पनि जिन्दगी बर्बाद छ, मेरो फ्यामिलीले थाहा पायो भने बर्बाद छ, मेरो बच्चाको थाहा छ, मेरै बर्बाद छ, तर म के गर्न सक्दिनँ किनभने म हेल्पलेसनेस के का अगाडि, मलाई यौनका अगाडि, उसको यौनिकता, उसँगको आलिङ्गनको अगाडि अथवा उसले दिएको मायाको अगाडि होइन, उसँग अट्याचमेन्टको अगाडि म हारिसकेँ, म के गर्नु।
थाहा छ।
यस्तै यस्तै कारणले उसले आफूलाई घृणा गरेर हुन्छ, म त कति खत्तम, म के गर्नु भनेको इन्डिभिजुअल डिफ्रेन्सको बहस गर्दैछु है मैले, कसले के सोध्छ, कसले कहाँ तडप्याछ, थुप्रा नि त दुनियाँ, कम छ नि त मान्छे, 8 अरब, 8 अरबका एक एकवटा प्रब्लमहरू छन्, बस अलिकति गाह्रो भयो भने चाहिँ समस्या नर्मल छ भने चाहिँ त्यसलाई मिलाउन सक्ने ठाउँ छ भनेर बुझाउनु खोजेँ। त्यस कारण व्यक्तिले मलाई वातावरणका हिसाबले म आफ्नो लागि, मैले अरूको लागि कतै न कतै प्रब्लम दिइरहेको छु भन्दा यत्तिकै छोड्न चाहिँ अब अलिकति हुँदैन कि केही न केही चाहिँ यसको स्ट्राटेजी बनाउनुपर्छ। त्यो बनायो भने चाहिँ के हुन्छ भने डिभोर्स फाइल अघिल्लो दिन त्यो महिलासँगको सेक्स च्याट बुढाको सुनेको कारणले भोलिपल्ट खुरुरु गरेर डिभोर्स दर्ज गरेका छन्।
बनाउनुपर्छ। त्यो केसमा के गर्ने त?
कसैले भोलिपल्ट सरर सुसाइड ट्राई गरेका छन्, कसैले भोलिपल्ट सरर झगडा गरेका छन्, कसैले माफ दिएका छन्, माफ अब नगर भनेको के के गर्ने त?
बुझ्ने हजुर, के के गर्ने भनिन्छ क्या। माफ दिन नि सकिँदो रहेछ, डिभोर्स दर्ज पनि गर्न बाध्य हुँदो रहेछ, होइन त, सुसाइड एटेम्प गर्न पनि ट्राई गरेर
सुसाइडमा पुगे। एउटा भर्खरै दैलेखको केस एउटा वुमनको छ नि, उहाँको श्रीमान विदेशमा 7 वर्षदेखि अनि अर्को महिलासँग बिहे गरेर बस्नुभएको, उहाँले हार गुहार गर्दा पनि कहीँबाट केही नभएर अदालतमा जाँदा पनि केही नभएपछि उहाँले टिकटकमा हेरे, टिकटक लाइभमा बसेर सुसाइड गर्नुभयो दैलेखको। भर्खर यो 4-5 दिन भयो यो न्युज आएको। अब सहन नसकेरै त होला नि।
सबै भावनाको कुरा हो। अब के भन्छ भने फिल के हुन्छ भने त्यतिखेर विवेक बुद्धिले काम गर्दैन, फिलिङ्सले काम गर्छ क्या। फिलिङ्सले काम गरेपछि खुदका भी नहीं सुन्ता भन्थ्यो नि सलमान खानले, म आफ्नो नि सुन्न सक्दैन उसले। त्यो फिलिङ्स भन्ने त्यस्तो विषय हो, यति गाह्रो बनाइन्छ।
कस्तो गाह्रो कुरा,
जस्तै फिलिङ्स हेर्नु त, माफ दिन सक्नुभयो, माफ मैले जुन फेस गरेको केस, माफ दिएँ सर, मेरो बुढी त महान देउता सर, भगवान् हो सर मेरो बुढी भन्नु सर। अब के भयो त, माफ दिएँ अब के होला भन्ने टेन्सन भयो म्यामलाई। माफ त दिएँ, अनि सर आउनु, सर अब कहिले हुँदैन सर, कहिले हुँदैन सर। अनि म्याम भन्नुहुन्छ कहिले हुँदैन त भन्नुहुन्छ नि, मैले विश्वासै, मलाई गाह्रो हो नि त, ल विश्वासै गरौँला र पनि मलाई गाह्रो हो, मलाई गाह्रो हो नि त यो कुराले।
तर कसरी विश्वास गर्ने?
मैले माफ दिएँ, मैले माफ बरु ल्याउँछौ, ओके म त्यो पनि रेडी, ल्याउँछौ भने पनि रेडी, म तिमीलाई सिग्नेचरै गरेर दिन्छु, तर परिवार नबिगार, यस्तो नगर, यस्तो गर्नु हुँदैन, तिमी महान मान्छे हो, तिमीलाई न्युजतिर आयो भने के होला, तिम्रो के भन्छ कसैले थाहा पायो भने के होला, त्यो महिलाको जिन्दगी बर्बाद हुन्छ, तिमी एजको फ्याक्टरमा त्यत्रो डिफ्रेन्स छ, तिम्रो हालत के हुन्छ, अनि उसले केही घटना घटाइदियो भने के हुन्छ, अनि के गर्ने त, हो सुनुन्जेल त हो, फेरि एकछिनपछि त त्यो हुन्छ बायोलोजिकल होला अथवा साइकोलोजिकल होला, उही चाहिएको भन्ने हुन्छ। त्यो आफ्नो किन त मलाई किन त्यो सबै एनालाइसिस गर्न सिक्नुपर्छ। समग्रमा सबै बाँच्ने हो, सबै खुसीले बाँच्ने हो, सकेसम्म सजिलो भएर बाँच्ने हो, तर प्रब्लम आउने स्ट्रेस दिने विषयहरू चाहिँ एनालाइसिस गर्न सिकेन भने सानो सानोको स्ट्रेस दिन्छ त दुःख दिन्छ, अथवा जटिलले त झन् दिन्छ दिन्छ।
अब अलिकति डिफ्रेन्ट धारमा जान मन लाग्यो मलाई। रियल स्टोरी टाइममै छौँ, गफ यस्तो मिठो छ कि छोड्न मन छैन, सुन्दै गर्नु होला हामीलाई अन्तिमसम्म। पीडित चाहिँ श्रीमान श्रीमती मात्रै भएर हुँदैन मान्छे है। पीडित हुनको लागि पीडाका त रूपहरू हजारौँ छन्, अनगिन्ती छन्। अब नार्सिसिस्ट भन्ने बित्तिकै जहिले पनि हामी चाहिँ पार्टनरको कुरा मात्रै लिन्छौँ, तर नार्सिसिस्ट एउटा बस पनि हुनसक्छ, इम्प्लोइ आफै पनि हुनसक्छ, छिमेकी हुनसक्छ, दुःखका साथ भन्नुपर्छ जन्म दिने आमा बाबा पनि हुन सक्छन्, छोरो पनि हुनसक्छ, छोरी बिहे गरेर ल्याएको बुहारी अथवा ज्वाइँ अथवा नाति नातिना कोही पनि हुनसक्छ नार्सिसिस्ट।
छोरो पनि हुनसक्छ,
के हो यो नार्सिसिस्ट भनेको?
अब यो एउटा ग्रिसको कथा हो। मुख्य चाहिँ के हो भने एउटा यति मजाको केटो आफूलाई मजाको मान्थ्यो, अलि पछि एउटा तलाउमा, त्यति बेला त ऐना थिएन, तलाउमा आफूलाई हेऱ्यो, मजाको त हुँ, म जति राम्रो त धरतीमै कोही रहन्छ भन्ने उसले देख्यो। यति राम्रो पनि मान्छे नि राम्रो देखिसकेपछि उसलाई यति मन पर्यो त्यो मान्छे, र त्यो मान्छेलाई हेर्नकै लागि जहिले त्यहीँ बस्यो। अन्तिममा पछि त्यहीँ मऱ्यो र त्यहाँ एउटा फुल बन्यो, त्यो फुललाई नाम लिएर नार्सिसिस्टिक पर्सनालिटी डिसअर्डर नामाकरण गरियो है। त्यो भनेको के भने आफूलाई एकदमै राम्रो मान्ने, यति महान र यति गतिलो, म जति त कोही पनि छैन, मेरो नाम राकेश होइन राजा भन्, साथीलाई त्यसरी भन्ने, राजा है, म जन्मिनु तिम्रो कोखमा आमा तिमी कति भाग्यमानी, त्यस्तो उसलाई साँच्चीकै आउँछ, उसले बिचरा त्यसले के झुट बोलाइन, नाटक गरे आउँछ नै, त्यो पर्सनालिटी हो नि उसको, उसको त डेभलप भएको पर्सनालिटी, त्यस कारण त उसलाई त्यो सिकाइदिनुपर्छ कि यो पर्सनालिटी हो, यसमा काम गर्नुपर्छ, यसले गर्दा अरूलाई आपत पर्नु हुँदैन।
आफै आएको
हिरो त दुनियाँ केही न कामका अनुहार भएको नि महान हिरो भए होइनन्, तैपनि त उनीहरूले के आफ्नो अनुहार राम्रो छैन र पनि उसको कलाले राम्रो भएको छ। कोही राम्रा भएका नि पर्फर्म राम्रो नगराए नि त छन्। त्यस कारण उसलाई के सिकाइदिनुपर्छ भने तिम्रो ठिक छ, तिम्रो खत्रै छौ, तर यसले गर्दा अरूलाई गाह्रो हुनु हुँदैन, यसले गर्दा तिम्रो अरू व्यवहारमा असर हुनु हुँदैन भनेर सिकाइदिनुको सट्टा के त नार्सिस्टिक, त खत्तम, तँसँग बस्दिनँ होइन, उसको त्यो प्रब्लम हो नि बिचरा, उसलाई थाहा छैन, उसले स्वीकार्दैन, कहाँ जाने थाहा त नि स्वीकार्न। उसले नार्सिसिस्टिक पर्सनालिटी डिसअर्डरको बारेमा पढेकै छैन, जानेकै छैन, पढे पनि भए पनि मैले हो भन्नै सक्दैन, किनभने यसले मैले हो भन्न नसक्ने समस्या हो, लक्षणै त्यही हो, मलाई हो भन्न नै आउनै पाइँदैन, त्यो लक्षण मिल्न। अनि उल्टो तिमीहरूलाई समस्या देख्नुपर्छ उसले, अनि पो लक्षण मिल्यो त, ऊ लक्षणमा हिँडिरहेछ, अनि हामी चाहिँ भन्ने कि त खत्तम भन्नै पाइँदैन नि।
उसलाई खत्तम त काम नलाग्ने, त नार्सिस्टिक, तैँले मलाई आपत पारिस होइन। बस के हो भने उसलाई त्यस्तो स्वभाव छ, उसलाई त्यस्तो लाग्छ, हो त्यसलाईबाट मुक्त गरिदिन भूमिका खेलिदिने।
अब अर्को एउटा कुरा एकदम गहकिलो दुःख लाग्दो कुरा गर्न मन लाग्यो, पैसाको कुरा। त्यो पनि छोरा मान्छेलाई लिएर क्या। छोरा जन्मिनु यति हर्षको कुरा। अस्ति भर्खरै लेटेस्ट न्युज आयो नि, इन्डियामा एउटा गाउँमा 11वटा छोरीपछि छोरा जन्मियो, 12औं सन्तान चाहिँ छोरा जन्मियो। जन्माउने जोडी 67 र 58 इयर्सको हुनुहुन्छ। गाउँभरि तामझाम साथ रमाइलो, यति हर्षोल्लास भयो त्यो घरमा। त्यो गाउँमा छोराको नम्बरै एकदमै कम। पहिलो कुरा 11वटा छोरी, अब जो जन्मेको शिशु छ उसको पहिलो दिदीको उमेरै 45 भइसकेको।
आमामा।
छोरा जन्मेर खुसी, किनभने बुढेसकालको भार सम्हालिदिने मान्छे आयो भनेर। छोरा जन्मिँदै प्रेसरमा जन्मेको छ, माया लाग्छ क्या छोरा मान्छे भन्दा, बिचरा कठोर बन्नु छ, सँगसँगै भार लिएर जन्मेको छ होइन। तर भने जस्तो कमाउन नसक्दा, भने जस्तो घर बनाउन नसक्दा, जग्गा किन्न नसक्दा, बिहे गरेर ल्याएको श्रीमतीलाई सबै कुरा पुर्याउन नसक्दा, बाबुआमाको इच्छा चाहना पुरा गर्न नसक्दा, यावत कुराले गर्दा छोरा मान्छेभित्र कुण्ठित छ, पीडित छ, अनि उसलाई दह्रो बनाउनु पर्छ। अघि नै हामीले कुरा गऱ्यौँ होइन, यो कुरा सुनिदिने उसले मैले कुरा सुनाउनु पर्छ भनेर कसरी भन्ने? त्यही कारणले तिमी चुप लाग, तिम्रो काम त कमाउने, अझै भन्नु नि कमाउने, तिमीले दह्रो बनाउने, तिमी बलवान बन्ने भन्ने कुरा गर्दा गर्दै गर्दा गर्दै उसले सुनाउने ठाउँ पाउँदैन, सुन्ने मान्छे छैन, अनि सहनुपर्छ भन्ने कुरा समाजले बाँधेको कुराले गाह्रो बनाइरहेछ। अब हजुरले हामीलाई टिप्स दिनु पर्यो, कम्तीमा पनि 3टा 4वटा टिप्स दिनु पर्यो।
सामान्यतया एउटा कुरा के ध्यान दिनु पर्यो, काउन्सलरले पनि सुनाउने ठाउँ हुन्छ। अब फ्यामिलीलाई सुनाउन अब उनीहरू तिमी ट्यालेन्ट छौ खतरै छौ केही सुनाउने भन्ने हुन्छ, क्लाइन्टसँग सुनाउने कुरा नै आएन। काउन्सलरले पनि सुनाउने ठाउँ हुन्छ। भनेपछि त काउन्सलर भनेको जो काउन्सलिङ गर्छ, जसले चाहिँ टेक्निकल्ली विशेष गरी थ्योरीमा बसेर साइकोथेरापी र काउन्सलिङ सपोर्ट गर्ने मान्छेले त सुनाउने ठाउँ हुन्छ। जो सुपरभिजन गर्ने हाम्रा गुरु, नर्मल्ली हाम्रा पनि गुरु हुनुहुन्छ नि। अब जस्तै मेरो हकमा भन्नुपर्दा मैले नारायण सर हुनुहुन्छ मेरो पिएचडी होल्डर, उहाँ मसँग जोड्ने सर, मैले सुनाउने विमल सर हुनुहुन्छ, पदम सरहरू हुनुहुन्छ, प्रणव सरहरू हुनुहुन्छ। मेरो नाम लिएको मलाई मजा आयो क्या नाम लिनु, मेरा सरहरू, मेरा गुरु ठकुर्ना सरहरू हुनुहुन्छ। हाम्रा त सुनाउने ठाउँ छन् भने अरूको त हुनु पर्दैन त झन्।
भने पर्छ।
भनेको मतलब सुनाउने विशेष साथी हुन सक्छन्, सुनाउने विशेष ससुरालाई सुनायो भए ससुरा यस्तो छ है, ठिक छ, कति राम्रो होइन, बन्डिङ राम्रो। उस्तै परे जीवनसाथीलाई सुनाउँदा नि पाइयो, उस्तै परे बेस्ट फ्रेन्ड बनाउन पाइयो। त्यस कारण त साथी बनाउनु भन्न खोज्या, त्यस कारण त आफन्तहरू बनाउनु भन्न खोज्या। आफन्तबाट सानो सानो कुरामा पैसा दिएन भनेर रिसाइदिने, आफन्तबाट राम्रो मिठो त एउटा त तरकारीमा झोल बढी भयो भनेर आफन्त छोडिदियो अरे झन्, कतिसम्मको पर्सनालिटी भनौँ न। तरकारीमा झोल बढी भयो त्यो दिन मासुमा झोल बढी भयो अरे, ल चाहिँदैन यार मलाई हेप्यो भनेर, हेप्यो होइन नि त, झोल बढी भएको त्यति हो, त्यो नर्मल कुरा हो नि।
पानी धेरै भयो के भयो र?
तर उसले भनेपछि सबैसँग तोड्दै गएर सुनाउने ठाउँ हुँदैन नि त। सुनाउने ठाउँ बनाउनु चाहिँ हाम्रो पहिलो स्ट्राटेजी हो है।
ओके।
जस्तै टोल सुधार समिति गफै गर्ने पनि ठाउँ हो है, के भन्छ एउटा राजनीतिक ठाउँमा पनि सुनाउनु पाएन हेल्दी कुरा, अथवा विशेष कुरा सुनाउने स्पेसल फ्रेन्ड बनाउन पाइयो पुराना साथीहरूलाई, यसरी छ है मेरो त भनेपछि आनन्द हल्का हुन्छ। भनेपछि सुनाउने ठाउँ कोही भेटेन भने साइकोलोजिस्टलाई मलाई मेरो कुरा सुनिदिनु न एकछिन भनेर सरर कुरा सुनाउन पाइयो, सुनाउनु पाइन्छ।
भनौँ।
सबै कुरा दबाएर मात्रै सम्भव छैन। कतिपय कुरा त मैले सुनाएपछि सजिलो हुने, कतिपय कुरा यो नर्मल हो भनिदिन्छ त्यो भ्यालिड गर्छ सजिलो हुने, यो यसमा काम गर्नु न भन्छ अँ सजिलो हुने, मलाई नि यस्तै भएको थियो भनिदिन्छ, आए उसलाई नि त यस्तो भएको रहेछ भनेर सुनाउने है। यस्तो कुनै ग्रुप थेरापीहरू अथवा सिङ्गल सेसनहरू अथवा यत्तिकै छ विशेष जो नन जजमेन्टल पर्सनहरूसँग सुनाउनुपर्छ, सुनायो भने सजिलो हुन्छ। किनभने प्रगति नहुनको लागि वातावरण छ अहिले प्रगति नहुने नै वातावरण छ। यो कुरा ढुक्क हुनु पर्यो। पोलिटिकल्ली है, यो वर्ल्ड वाइड नै आर्थिक मन्दीका कारणले, अस्थिरताको कारणले है, इन्डिभिजुअलिस्टिक कल्चर भन्छ क्या, एकल कल्चरतिर यो कलेक्टिभिस्टिक कल्चर बिस्तारै एकलतिर जाँदै गरेको कारणले, ग्रामीण क्षेत्र त्यागेर सहरी क्षेत्र अँगाल्नु परेको कारणले, अथवा विभिन्न अहिले वातावरणीय एफेक्टहरूको कारणले, हाम्रो खानपिनका कारणले, हाम्रो मेन्टल कन्डिसन माइन्डसेटका कारणले अहिले प्रगति नहुने सम्भावना बढी हुन्छ।
सबैले प्रगति धेरै दुःख गरेर गर्नुपर्छ अनि सबैको धेरै दुःख गर्न सक्ने वातावरण र स्किल छैन। वातावरण पनि छैन, स्किल पनि छैन। कतिको वातावरण छ स्किल छैन, कतिको स्किल छ वातावरण छैन। अनि प्रगति नहुनु कुरा त सामान्य मान्नु पऱ्यो नि त। मेरो प्रगति त्यो प्रगतिको भोको होइन म।
होइन।
म आवश्यकता पऱ्यो भने र माहौल मिल्यो भने प्रगति गर्ने हो, नभए गर्दिनँ। र म जति छ त्यसैमा इन्जोय गर्छु। आवश्यकता पऱ्योले दियो भने, माहौलले दियो भने, वातावरणले दियो भने पो प्रगति गर्ने हो त। नभए चाहिँ कसरी त्यो टाउको दुखाएर प्रगति हुने हो र? र यही हो प्रगति। म मेरो जब नै मेरो प्रगति हो। त्यसको म जान सक्थेँ असक्थेँ, मेरो अचम्म हुन सक्थ्यो सक्थ्यो, तर माहौल छैन नि त अहिले, अवस्था छैन नि त। भनेपछि मेरो अवस्था नभएपछि मेरो टाउको फुटाएर त हुँदैन, जति लगानी गरे नि हुँदैन। लगानी रोक्न सिक्ने, खर्च घटाउन सिक्ने, 10तिरको अर्का प्रगति भनौँ प्रगति भनौँ, जम्मा लगानी गरेर 20 लाख सक्यो, ला मेरो 20 लाख त ब्याजले कति आउँथ्यो उसको। दैनिक चलाउन सिक्ने, श्रीमतीलाई नि भन्ने प्रगति कम छ है, जति दुःख गरे मेरो क्षमता छैन है, याद गर है, यतिमा चाहिँ तिम्रो मिलाएर गरौँ है।
मिलाएर गरौँ।
नभए श्रीमतीलाई सिकाइदिन्छौँ, सिकाइदिने छन् नि त कति, हामी छौँ, काउन्सिलरहरू छन्, यो है कुरो चाहिँ यो भनेपछि आमा हुँदैन हुँदैन अहिले प्रगति हुँदैन भने मैले चिन्ता गर्नु हुँदैन, मैले यत्तिकै मादलै बजाएर रमाइलो गरेर बस्ने, घरमा छोरछोरीलाई यसो पेन्टिङ सिकाएर रमाइलो गरेर बस्ने, किन जिन्दगी चलाउने हो नि त।
छन्। कस्तो राम्रो हो।
जिन्दगी चलाउन पैसा नहुँदा पनि सक्नुपर्छ, पैसा हुँदा जसले पनि जिन्दगी चलाइहाल्छ, नहुँदामा मजा लिन सिक्ने हो नि त।
त्यही त
नहुँदा अभावमा जिन्दगी सिक्ने जबकि सम्भव छ। मैले भनिनँ भाला हानेर हुर्क्या होइन हाम्रो पुर्खा, भाला त्यो बल्ल बल्ल एउटा के भन्छ त्यो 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 धानसान पनि थिएन, काफल साफल खाएर अनि पछि कन्दमूल खाएर हुर्क्या, पछि पो लाग्यो हुँदा यो बालिनाले।
हो, थिएन वनस्पति खाएर हो।
अनि त्यो पुर्खा चाहिँ अहिले हामीले चाहिँ पगान गाडी भनेर हुन्छ, परिस्थिति छैन, कसै कसैको छ, माहौल छ, एक्सिडेन्टल्ली प्रगति हुन्छ कतिको। त्यो भयो भन्दैमा तडपिने त लटरी लाग्यो होला कतिको, यत्तिकै हुँदा हुँदै भइदियो लखा, माहौल मिल्दियो त्यही भएर प्रगति भइदियो।
कस्तो राम्रो।
मेरो चाहिँ किन मिलेन, नमिल्नु नर्मल कुरा हो नि मेरो प्रगति, के अरे मेरो माहौल नहुनु। ए मलाई चाहिँ प्रगति भए चाहिँ मजा लुट्ने, नभए प्रगति नभए चाहिँ तडपिने, त त्यो त ममा प्रब्लम हो नि। नर्मल्ली कम्पेयर गर्न छोड्ने कि अनहेल्दी कम्पेरिजन।
मेन चाहिँ यो छ है।
अनि अर्को कुरा यो प्लान गर्न छोड्ने कि कहाँ प्लान गरेर सम्भव छ त? प्लानै नगरेर बस्नु, प्लान नगरेर बस्न सिक्ने। प्लान नगरी प्लान आवश्यकताले बनाउँछ, माहौलले बनाउँछ होइन। त्यो माहौल क्रिएट गर्नुपर्छ, सोच्नुपर्छ, सोच्न छोड्न सिक्ने। सोचेर कहाँ प्लान बन्छ त नि, सोचेर कहाँ प्रगति हुन्छ त? होइन सर सोचेन भने त के बिग्रियो, के छुट्यो के छुट्यो जस्तो हुन्छ। ल के छुट्यो के छुट्यो होइन, एन्जाइटी बढ्छ अलि पछि, धेर सोच्न थालेपछि।
हो, सिक्ने।
भन्न सिक्ने।
कस्तो राम्रो कुरा। यो चाहिँ मैले सोध्न त पुरुषलाई भनेर सोधेँ, यो दुवैमा लागू हुन्छ। रियल स्टोरी टाइममा छौँ हामी, यस्तो मिठो गफ चलिराखेको छ, तर अब समयका बावजुद म हजुरलाई एउटा हाम्रो सेगमेन्टमा लिएर जान्छु, रियल स्टोरी टाइम सेगमेन्टमा। तर त्योभन्दा अगाडि एउटा क्वेसन सोध्नु छ, एकदमै हाँस उठ्दो केस हामीलाई सानोमा छोटोमा सुनाउनुहोस् न, भन्दा पनि हाँस उठ्ने तर रियलमा त्यस्तो प्रब्लम के केस आएको छ हजुरलाई?
ओके, ल म एकछिन सोचेर भन्छु अरू क्वेसन पछि।
ए ल हुन्छ, ओके। ल एउटा सेगमेन्ट छ जहाँ केही प्रश्न गर्छु, एक शब्दमा उत्तर दिनु पऱ्यो है। कुनै पुस्तक छ एकदम पढौँ पढौँ लागेको, समय नमिलेको?
मलाई मेरो लागि त पुस्तकहरू धेरै, फ्राइडका पुस्तकहरू पढ्नुपर्ने छ अझै धेरै, किनभने धन्यवाद धन्यवाद।
हजुर, पढ्न बाँकी छ, छिटै समय मिलोस् हजुरलाई है। केही चिज छ कोहीबाट उधारो लिन पाए हुन्थ्यो नि, कसैको एकदम राम्रो लागेको कुरा के, कसैको बोली, कसैको तरिका, कसैको संस्कार, कसैको चाहिँ त्यो औरा नै केही राम्रो लागेर उधार कस्तो राम्रो लागेको छ?
मलाई शिशिर सरको ज्ञान लिन मन छ। हाम्रो शिशिर सुब्बा सरको यति ज्ञानी हुन्छ, यति भाइबामा पनि म क्वेसन सोध्नुहुन्न, एन्सर दिएर बस्नुहुन्छ, सिकाइदिनुहुन्छ।
ओहो,
अनि सिकाइँदै गर्दाखेरि हामीले दिएको लही लहीलाई चाहिँ मार्क्स दिनुहुन्छ क्या, कतिको यसले बुझ्यो त मेरो कुरा, यसले बुझिसकेको छ कि अथवा बुझेकै छैन, त्यो आधारले मार्क्स।
कस्तो राम्रो।
मैले शिशिर सरको त्यो ज्ञान चाहिँ मलाई पाएँ, म कति खुसी हुन्थेँ होला। डाक्टर शिशिर सुब्बा मेरो सुपरभाइजर, एक्सटर्नल पनि हुनुहुन्छ, के भन्छ एकदमै छ।
उहाँबाट चाहिँ त्यो ज्ञान लिने एकदम ठुलो इच्छा छ। यसमा मैले केही भनिनँ अहिले। मानव पुरै संसार सकियो, हजुरसँग लास्ट टाइम छ, लास्ट फोन कल कसैलाई गर्न पाउनुहुन्छ लाइफ लाइनलाई, कसलाई गर्नुहुन्छ?
फोन कल
हजुर।
मलाई पारस सरकारलाई गर्थेँ म, किनभने उहाँ चेन्ज भयो भने देशमा राजतन्त्र आउन सक्छ र उहाँलाई चेन्ज गर्न सबैले हेल्प गरिदिनु।
ओहो, फोन नम्बर छ?
छैन मसँग।
ल, त्यति बेला पक्कै उपलब्ध होला। मानौ भोलि कफी डेटमा जान पाउनुहुन्छ एउटा बलिउड सेलिब्रेटीसँग, कोसँग जानेछ?
शाहरुख खान।
ओहो, त्यो त
शाहरुख खान चाहिँ म चाहिँ बच्चादेखि नै म मेरो भित्तामा त हुन्थ्यो, माथि पनि हुन्थ्यो फोटो।
यसरी हेर्दा पनि।
मेरो छ त्यो फोटोहरू, यति मनपर्ने यति मनपर्ने, किन भन्दा अरू कारणले होइन, अनुहारमा त्यस्तो सुन्दरता छैन तर पनि कहाँ पुगेको मान्छे आम्मा हो भन्ने मलाई बच्चादेखि लाग्थ्यो क्या।
ओके, शाहरुख खान। ओके, मन भारी हुन्छ नि अब हजुर त झन् यसरी सारा सर्वस्व दुनियाँको दुःख आफूसँग ल्याएर पोख भनेर बस्नु भएको छ होइन। कहिलेकाहीँ मन अति नै भारी हुन्छ, त्यति बेला रुने कि कतै कुनामा पसेर बरु रोएर आफूले आफूलाई हल्का गर्ने कि शान्त नै रहने प्रयास गर्ने?
मन भारी भयो भने चाहिँ मलाई यो यस्तो अचम्मको छ बानी, मन भारी भएपछि बच्चाहरूसँग खेलेपछि हट्छ मेरो चाहिँ।
ओहो, एउटा एउटा आफ्नो टेक्निक हुन्छ नि है।
बच्चाहरूलाई खेल्ने हेल्प गरिदिने क्या, यो गर न त्यो गर न, यो सिक न त्यो सिक न, किन हामीलाई त थाहा छ नि त, तिमीले पनि जान नि यो कुरा भने चाहिँ सरर छोड्छ।
अनि
कहिलेकाहीँ मन भारी हुँदा सरहरूसँग गफ गरिन्छ, सिनियर सरहरूसँग। कहिलेकाहीँ मन भारी हुँदा के, कहिलेकाहीँ त मेरो आफ्नै भिडियो हेरेर के बिगारी छु कि के सपारी छु कि कहाँनिर चेन्ज हुन्छ त्यतातिर ध्यान हुन्छ। नर्मली मन भारी हुनु नर्मल कुरा हो, जे गरेर सल्टाइदिनु हुन्छ।
नर्मल कुरा हो,
पीडित चाहिँ कम हुनु पर्यो।
पर्यो, जसरी पनि रिलिज गरे भयो होइन। मान्नुहोस् भोलि बिहान उठ्नुभयो, एकदमै सुन्दर युवतीको रूपमा बिउजिनु भयो, पहिलो चिज के गर्नुहुन्छ?
यो फ्याक्ट भन्दा नि मेरो ऱ्यान्डम थट हो। मलाई महिलाले कसरी फिल गर्छन् होला दुनियाँलाई, के सोध्छन् होला, त्यो पुरुषप्रतिको धारणाहरू होइन, आफ्नो फ्युचर कसरी फिल गर्छ, हामीले फिल गर्ने र उनीहरूको फिल गर्ने तरिका नर्मल्ली भन्न त टेक्निकल कुरा त होला, तर फिलिङ्स त मैले फिल गरेँ होइन नि, उनीहरूको फिलिङ्स फिल गर्न मन लाग्छ।
कस्तो सुन्दर कुरा, भरपुर फाइदा उठाउने भनिन्छ त्यसलाई है। नियम कानुन त खास नतोडौँ भनिन्छ, तर कहिलेकाहीँ तोड्नुपर्छ। सम्झिनै पर्यो भने कुनै नियम तोड्नु भएको छ?
मैले नियम तोड्छु प्राय नर्मली हो, त्यो चाहिँ मेरो प्रब्लम छ, त्यो मैले मिलाउनु पर्छ।
तोड्नु नै हुन्छ, जस्तै जस्तै भन्नु पर्यो भने
जस्तै स्पिड नहाँक्न मन हुँदा हुँदै हाँक्नै पर्छ, नियम तोड्न।
पनि हाँकिन्छ।
अर्को कुरा कतिपय कुराहरू चाहिँ यो गर्नु हुँदैन भन्ने लाग्दा पनि अब गर्नु त हुँदैन हो नियमले, तर भावनाले मान्दैन नि त हौ भने चाहिँ फिलिङ्सलाई जिताउन भयो भने म कहिलेकाहीँ नियम तोड्छु।
तोड्नुहुन्छ। कहिले कसैले औँला ठड्याउनु भएको छ हजुरलाई?
मलाई धेरैले औँला ठडाउँछन्।
के गर्नुहुन्छ त्यति बेला?
नर्मल्ली म कमजोरी छ भने म चेन्ज गर्न ट्राई गर्छु। अघिल्लो पोडकास्टमा औँला ठड्याएर आज मैले धेरै कुराहरू आफ्नो परिवर्तन गरेको छु।
कस्तो सुन्दर कुरा, गल्तीबाट सिक्नुपर्छ है।
गल्ती भन्दा पनि अब मलाई गल्ती नलागेको, तर टेक्निकल्ली र प्रोफेसनल हिसाबले केही कमजोरीहरू छन्, त्यो हुँदो रहेछ।
तर
त्यस कारण त सरहरूको भनाइ मान्नु, सिनियरको भनाइ मान्नु, किन उनीहरू त पेसागत रूपमा महत्त्वपूर्ण। गफ गर्ने तरिका पो ममा बेस्ट होला त, तर ज्ञान र होइन इथिकल्ली फिचरमा त उहाँहरू ट्यालेन्ट हुनुहुन्छ, त्यही भएर उहाँहरूले भनेको कुरा म मान्छु र मान्न मन लाग्छ। र अर्को कुरा कमजोरी कतिपय कुरा त अब जस्तै कतिपय टेक्निकल्ली नै सपोर्ट दिनुपर्ने ठाउँमा अलिकति बढी कल्चर लाउन सक्छु है। फेरि कस्तो हुन्छ भने हरेक कुरा एभिडेन्स बेस हुँदैन, अलिकति कल्चर बेस पनि हुन्छ, अलिकति अरू फिचरहरूले पनि एफेक्ट गर्छ, बायस होस् या अन्य फिचर, त्यसले गर्दा नि अलिअलि नियमहरू तोड्छु कि जस्तो लाग्छ।
हजुर,
जुन तोडाइले हेल्प गर्छ भने त त्यो नियम तोडाइ हेल्पफुल नै हो, तर कतै कतै दुर्घटना हुन्छ कि भन्ने डर चाहिँ लाग्छ।
सम्झिनै लायक कुनै केस छ अहिले?
सम्झिने लायक केस भनेको चाहिँ प्रायः जस्तो बोर्डर लाइनको केसहरू हुन्छ, उनीहरू धेरै मिसयुज भइदिन्छन्।
एउटा सम्झिनु पर्यो भने एकदम छोटोमा।
उसको त्यो बोर्डर लाइन उसको मायाको खोजीले गर्दाखेरि उसलाई चाहिँ अर्कोहरूले मिसयुज गरेर यौनमा मात्रै क्रेजिनेस ल्याइदिने, जब उसको त्यो क्रेजिनेस प्रब्लम हो। उसले चाहेको माया, एटेन्सन, उसले चाहेको एबोन्डेनमेन्ट, एक्लोपनको महसुस, छोड्छ कि भन्ने महसुस, लोनलिनेस भन्ने एक्लोपन, त्यो उसको प्रब्लम हो। उसलाई यो प्रब्लमबाट उठ्न हेल्प गर्नुपर्छ, तर आफ्नैले उसलाई यौनिकताका रूपमा मिसयुज गर्छन्। त्यो कुरा सधैँ याद आउँछ। अर्को याद आउने पर्ने कुरा भनेको चाहिँ मेरो रिया मलाई सधैँ याद आउँछ, किन यस्तो सचिला, यस्ता मजाका र यस्ता स्मार्ट केटाहरू, हामी वे अफ लिभिङमा काम गर्छौँ र ग्रेस फाउन्डेसनमा काम गर्छौँ, महिला र पुरुषको यस्तो ट्यालेन्ट साथीहरू उसको पर्सनालिटीका कारणले उनीहरू एडिक्सनमा फँसेका छन्। पर्फर्मेन्सको हकमा यति गजब छ, ती सबै साथीहरूको यहाँ क्लाइन्टहरूको याद आउँछ। अनि उहाँहरूलाई चाहिँ कस्तो यति पर्सनालिटी मात्रै चेन्ज गर्न पाए, एडिक्सनबाट चाहिँ हट्नुहुन्थ्यो।
कस्तो हुन्थ्यो?
अरू जे जे होस् माफ, एडिक्सनले चाहिँ उहाँ आफूलाई नै माफ दिन नसक्ने अवस्था हुन्छ कति साथीहरू। म किन सक्दिनँ, म त खत्तम, केही गर्न सक्दिनँ, म हारेँ, एडिक्सनको अगाडि हारेँ। एडिक्सनको अगाडि हार्ने होइन, स्किल नभएर हार्ने जित्ने एक ठाउँमा छ, रिल्याप्स नर्मल कुरा, तर स्किल भयो भने त्यो हारलाई जित्न परिवर्तन गर्न सकिन्छ।
त्यो स्किल सिकाउने प्रयासमा हुनुहुन्छ।
हजुर,
कस्तो सुन्दर काममा लाग्नु भएको छ, हजुरहरूलाई धेरै धेरै शुभकामना।
हस्।
अन्तिम प्रश्न बाँकी छ मेरो, अहिले भर्खरै मलाई केही भन्नु पर्यो भने के भन्नुहुन्छ?
यो जुन पोडकास्ट चलाउने साथीहरूले मेन्टल हेल्थमा, विशेष गरी मेन्टल हेल्थमा पनि मेन्टल डिसअर्डरसँग सम्बन्धित र केही साइकोथेरापी र काउन्सिलिङको टेक्निकल नलेज चाहिँ छिटोभन्दा छिटो सिक्नुपर्छ र यही अनुसारले हजुरले अब अरू पोडकास्टमा पनि त्यो अनुसारले फ्लेभर निकाल्न सक्नुहुन्छ।
हजुर।
किनभने अबको युग भनेको एन्जाइटीको युग हो। एन्जाइटीको युग भएपछि एन्जाइटी सम्बन्धी टेक्निकल ज्ञानहरू हुनुपर्छ र त्यसमा चाहिँ वर्कआउट गर्न पाएपछि आमामा हजुरलाई पनि क्वेसन गर्न त ल सजिलो छ हजुरलाई, तर यसका ब्रिफिङ गर्न सजिलो हुन्छ, इन्टरभेन्सनको केही हेल्दी एक्सर्साइजमा सजिलो हुन्छ। र यसको सबभन्दा महत्त्वपूर्ण फ्याक्टर भनेको चाहिँ यसलाई लिएर मिनिङ लाउन, यसलाई लिएर कन्टेन्टहरूलाई चाहिँ डेलिभरी गर्नलाई एकदमै हेल्प हुन्छ र भोलिको दिनमा मनलाई पनि जोडेर अरू फिचर व्यवहारमा तपाईँहरूले ज्ञान दिन सक्नुहुन्छ। र यसको लागि छिटोभन्दा छिटो जो जो इच्छा हुन्छ नि हुनुहुन्छ यहीँ प्रोग्राम यो हामी जुन संस्थामा यहाँ भए पनि अथवा अन्य फिचरमा पनि बेसिक नलेज चाहिँ साइकोलोजीको जान्न पाए म हजुरदेखि धेरै आभारी हुन्थेँ।
कस्तो राम्रो, यस्तो राम्रो सजेसन। म एकदम इच्छा हृदयदेखि नै यो इच्छा मैले राखिरहेको छु, छिट्टै मिलोस् मलाई यो मौका हजुरसँगै कुनै दिन यसरी भेटेर होइन। आजको यो पल चाहिँ मनलाई हल्का गर्ने पल हो हाम्रो। हामी सुन्दर, मैले सुरुमा भने नि, सुन्दर देखिन, स्मार्ट देखिन, स्ट्रङ देखिन हजारौँ कुरा गर्छौँ, मनलाई चाहिँ सफा गर्नलाई आजको यो गफले एकदमै सहयोग गर्यो। यो समय, यो पलको लागि यति धेरै धेरै धन्यवाद। फेरि यसरी नै अरू धेरै कुरा गर्न पाइयोस्।
धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो बासु आचार्यज्यू, जोसँगको कुराकानीले मन त अब मजाले धुन मिल्ने रहेछ भन्ने कुरा बुझियो, सफा गर्न मिल्ने, क्लिन्जिङ गर्न मिल्ने, त्यसलाई सुकाउन पनि मिल्ने रहेछ, के के गर्न मिल्छ त्यो मनलाई हल्का पारेर एकदमै मनै फुरुङ्ग भन्छौँ नि हामी, त्यो कसरी बनाउने भन्ने आज सिकियो। पहिला अरूलाई भन्दा आफूलाई हेरौँ, आफ्नो मनलाई शान्त पारौँ, सुन्दर पारौँ। सकिँदैन ठाउँ छ है, अब मजाले साथीले सुनेन, आमा बाबाले सुन्नु भएन, जीवन साथीले सुनेन, बुझेन, जाउँ न यस्तै ठाउँमा, मजाले कुरा सुन्नुहुन्छ उहाँहरूले, अनि के गर्ने भनेर पनि हामीलाई सिकाउनुहुन्छ। त्यसैले फेरि पनि उहाँलाई आज धन्यवाद दिन चाहेँ। रियल स्टोरी टाइममा छौँ हामी। हामीलाई सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। रियल स्टोरी टाइमलाई लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको हाम्रो गफगाफ कस्तो लाग्यो हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, रिपिटेडली हेरेर फेरि कमेन्ट गर्नुहोला। म जुनुश्री न्यौपाने बिदा माग्छु यस्तै विशेष कुराकानी लिएर। त्यतिन्जेलसम्म रियल स्टोरी टाइमलाई हेरेर साथ दिनुहोला। नमस्कार।